शेरबहादुर देउवालाई गाली गर्ने क्रममा आँखामा पट्टी बाँधेर छारो हान्नु बाहेक केही पनि भएन।
तर कङ्ग्रेसभित्र
नेकपा एमाले जस्तो लामो समय चाहिँ आफूलाई लोकतान्त्रिकरण गर्दै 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 आएको पार्टीका अध्यक्ष यति अलोकतान्त्रिक, यति चरित्रहीन र यति अधिनायकवादी सर्वसत्तावादी सोचबाट ग्रसित हुनुहुन्छ भन्ने नेकपा एमालेलाई पनि थिएन, कङ्ग्रेसलाई त हुने कुरै भएन।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। टिभी टुडे एचडीको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी समसामयिक राजनीतिसँगै देशको परिस्थितिको बारेमा सही र सटिक विश्लेषण एवं बहस गर्दै आएका छौँ। र यतिखेर सबैको ध्यान विशेष त अदालततिर फर्किएको छ। अदालतले चाहिँ संसदमा चाहिँ या संसदलाई पुनर्स्थापना गर्छ या संसदमा चाहिँ नयाँ प्रधानमन्त्रीको फेसलाई दिन्छ या प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिस र राष्ट्रपतिले चाहिँ सदर गरेको यो संसद रेजुलेसनको चाहिँ आशयलाई चाहिँ अदालतले सदर गर्छ, यो भने यतिखेर विचाराधीन विषय छ। तर प्रमुख प्रतिपक्षी दलहरू भने सरकारका कैयौँ निर्णयका विरुद्ध सडक सङ्घर्षमा जाने निर्णय गरिसकेको परिस्थितिमा विद्यार्थी सङ्गठन, भातृ सङ्गठन, समग्र पार्टी पनि यतिखेर सरकारको विपक्षमा अर्थात् यी विभिन्न किसिमका लोकतन्त्र, संविधान र उपलब्ध प्राप्त कैयौँ उपलब्धिहरूलाई चाहिँ रक्षा गर्नका निम्ति यतिखेर सडक सङ्घर्षमा जाने उद्घोष गरिरहँदाखेरि प्रमुख प्रतिपक्षी दल भने यतिखेर आन्तरिक विभिन्न किसिमको चाहिँ विवादमा पनि तानिने सम्भावना छ। एकातिर महाधिवेशन लागेको छ, समीकरणहरू बन्न थालेका छन्, को अबको सभापति हो, कसले चाहिँ सभापतिमा चाहिँ दाबी प्रस्तुत गर्ला, किनभने पार्टी सभापति शेरबहादुर देउवाले म पार्टी सभापतिको आधिकारिक उम्मेद्वार बन्छु भनेर आशय व्यक्त गरिरहँदा उहाँ पक्षधर विमलेन्द्र निधि र उहाँ इतर पक्षधरमा चाहिँ यतिखेर सभापतिका लागि बहस सुरु भएको छ। आजको यो विशेष अङ्कमा विशेष गरी पछिल्लो समय समाजमा देखिएका कैयौँ विकृति, विसङ्गति र जातीय छुवाछुतका घटनाहरू जसरी बाहिर आएको छ र हिजो मात्रै काठमाडौँको एउटा घटना पछिल्लो समय बाहिर पनि बडो चर्चामा रह्यो र विशेषतः हिजो सरकारका मन्त्री जसरी चाहिँ प्रहरी कार्यालयमै पुगेर चाहिँ घरबेटीलाई चाहिँ लिएको कुरा घटनाहरू बाहिर आएको छ। यसले चाहिँ जातीय उत्पीडन या जातीय विभेदलाई चाहिँ एक किसिमको चाहिँ संरक्षण गरेको जस्तो देखिएको छ। यस्तो परिस्थितिमा खास गरी यो समाजमा यस्ता किसिमका घटनाहरू किन घट्छन् र किन यसलाई चाहिँ राजनीतिकरण गरिन्छ र विकसित घटनाक्रमको बारेमा आज सही र सटिक विश्लेषण गर्दैछौँ। र आजको यो विशेष अङ्कमा हामीसँग कुराकानीका निम्ति नेपाली कङ्ग्रेसका अत्यन्तै प्रभावशाली नेता, केन्द्रीय सदस्य एवं प्रतिनिधि सभाका सांसद एवं पूर्व मन्त्री मिनबहादुर विश्वकर्मा आजको विशेष अङ्कमा हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु।
हस्, नमस्कार नमस्कार नवराजी।
नमस्ते, यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ?
ठिक छु, अहिले ठिक छु।
अब कोरोना तपाईँ जितेर आउनुभयो, फर्स्ट अफ अल त यहाँ धेरै यहाँलाई बधाई छ, नयाँ जीवन पाउनु भएको छ यहाँले।
सबैभन्दा बढी कोरोनासँग म लडेँ। हस्, धन्यवाद।
बडो कष्टकर यो सङ्घर्ष, झन्डै 11-12 दिनको यहाँको आइसियु भेन्टिलेटरको बसाइ। अब यो खास गरी एक जनप्रतिनिधि, त्यसमा पनि सशक्त पार्टी, लोकतान्त्रिक पार्टीको एकजना क्याडर र विशेषतः पछिल्लो समय एउटा कम्युनिटीको तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ। समाजमा विभिन्न किसिमका डिस्क्रिमिनेसनका कुराहरू आउँछन्, कहिले नवराज विकका कुरा, कहिले समाजमा चाहिँ छुवाछुतका घटना, कहिले चाहिँ भनौँ न सम्झना कामीले ज्यान गुमाउनु पर्ने। त अहिले पछिल्लो समय रूपा सुनारको नाम जोडिएर आएको छ, जहाँ चाहिँ घर खोज्ने एउटा या घरबेटीको त्यहाँ पुग्दा जुन किसिमको एउटा डिस्क्रिमिनेसन भयो भनेर उहाँले बोल्नुभयो र जुन घटनालाई चाहिँ भनौँ अब यो थामथुम पार्ने काम भनौँ या मिलाउने या मिलिमतो न्यायिक निरूपण अर्धन्यायिक निकायले काम गरेको परिस्थितिमा सरकारको एउटा महत्त्वपूर्ण व्यक्ति या मन्त्री नै त्यसरी देखिँदा यसले समाजलाई अझ चाहिँ घटनालाई ढाकछोप गर्न खोज्यो कि भन्ने लागिरहेको धेरैले विश्लेषण गर्नु भएको छ। जनप्रतिनिधि एउटा पार्टीको क्याडरको हिसाबले हेर्ने भने समाजमा घट्ने यी घटनामा राजनीतिकरण किन हुन्छ?
एकदम नवराजी धन्यवाद। बडा गम्भीर विषय र हाम्रो समाजलाई आवश्यक विषय र मुलुक निर्माणका लागि र सामाजिक सद्भाव कायम गर्नका लागि बोल्नै पर्ने तर बोल्न धेरै मानिसहरू हिचकिचाउने विषय हो यो। यसको पृष्ठभूमि छ, जस्तै हिजो मन्त्रीजीले गर्नुभएको कुराले चाहिँ एउटा रक्षक नै भक्षक भन्ने सिद्धान्तलाई चरितार्थ गर्यो भन्ने उखान भनौँ, सिद्धान्त नभनौँ, मन्त्रीले त्यसो गर्नु हुँदैन थियो। तर मूल यो मुद्दा तपाईँले अघि भने जस्तो किन यो हट्दैन, किन रहिरहन्छ, किन यस्ता मानिसहरूले ज्यान गुमाउँछन् भन्ने कुरामा म चाहिँ त्यति हतोत्साही छैन। किन छैन भने मैले यो विषयमा, यही मुद्दामा यो समुदायकै अथवा यो एउटा समुदायको मात्रै नभएर समग्र विभेदका विरुद्धमा आफ्ना आवाजहरू मुखरित गर्दै सानैदेखि हिँडेको हुनाले मैले केही अध्ययनहरू गरेँ अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धमा, राष्ट्रिय मानवाधिकारको स्थितिका बारेमा के के हो त भन्दा म पोलिटिकल साइन्सको र कानुनको विद्यार्थी पनि हुँ, त्यस प्रसङ्गमा पनि पढ्नुपर्छ। संसारका द्वन्द्वहरूमध्येमा होइन, अधिकांश डोमेस्टिक भाइलेन्सहरू अथवा डोमेस्टिक डिस्क्रिमिनेसनहरू चाहिँ 75% आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक, राजनीतिक होइन है, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक विषयका चाहिँ 75% द्वन्द्व निम्त्याउने कारण हुन् र त्यो द्वन्द्वका कारणले त्यस्ता मुलुकहरू अविकासको चपेटामा परेका छन्। अविकास त्यसमध्ये नेपाल पनि एउटा हो, हिन्दुस्तान पनि थियो र अहिले पनि छ, भारत पनि। र यस्तो किन हट्दैन भन्दाखेरि यो मानव समाजको सभ्यताको विकासक्रम सँगसँगै एकले आफू अर्कालाई सानो र आफूलाई ठुलो भन्ने प्रवृत्ति जब बढ्दै गयो, ती ठुलो भनिनेहरू शासनमा पुगे, साना भनिनेहरू पेलिएको पेले, हेपिएको हेपिए गए। अब अहिले के आयो यो 21औं शताब्दीमा भने अब सानो र ठुलो हुँदैन है, यो द्वन्द्व अन्त्य गर्नुपर्छ। ठुलाले सानाप्रति सद्भाव राख्नुपर्छ, सानाले समान भएको महसुस गर्नुपर्छ। त समान भएको महसुस कति बेला हुन्छ त भन्दा त्यसको बराबरीको अवस्थामा। बराबरी कसले बनाउने त? सानाले त ठुलो हुन खोज्छ, ठुलोले आफू झन् ठुलो हुन खोज्छ भने त्यस बेलामा राज्यले रेफ्रीको काम गर्नुपर्छ, राज्य सरकारले रेफ्रीको काम गर्नुपर्छ। हिजोको घटनामा रेफ्री आफै गोल हान्न गए एक पक्षमा लागेर, होइन। एकछिनको लागि मानौ आज बिहान ब्राजिल र कोलम्बियाको फुटबल हुँदै थियो। अब त्यहाँनिर कोलम्बियाले गोल हान्न सकेन भनेर रेफ्रीले माया लागेर रेफ्रीको खुट्टामा त जति बेला पनि गोल आउँछ नि, अथवा सिटी फुकेका बेला हान्ने पनि हुन्छ नि त, होइन? सबैलाई सिटी फुके अब उभिहाल्छन्, गोलको रेफ्री गएर हाने हुन्छ। हिजो शिक्षा मन्त्रीले चाहिँ आफूले रेफ्री सिटी फुक्नुपर्ने ठाउँमा आफैले गोल हानिदिनु भयो।
अब यो पात्रको सवाल
त्यसैले म एक लाइनमा सक्छु, अलिकति मेरो भन्न बाँकी छ। र यो किन हट्दैन भन्दाखेरि चाहिँ यो जरा चाहिँ हजारौँ वर्षदेखि बरपिपलको जरा जस्तो तल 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 तलसम्म गएको छ। हामी माथिको सानो ठुटा मात्रै देख्छौँ। हामीले के गर्यौँ भने नेपालमा जातीय भेदभाव र छुवाछुतको चाहिँ हाँगा काट्यौँ। पहिले सुरुमा 7 सालतिर पात झार्यौँ। 7 सालको क्रान्तिमा यहाँलाई थाहा छ बीपी कोइरालाले नारै बनाउनु भयो, यो कति जरा गाडेको रहेछ त्यो बेला भन्ने नै। बीपी कोइराला सुवर्ण शमशेरहरूको त्यो बेलाको नारा के थियो? 7 सालको क्रान्तिको नारा भने आर्थिक क्रान्ति मात्रै थिएन, अर्को नारा थियो सामाजिक क्रान्ति। जातपात मान्दैनौँ, सँगै बसौँ, सँगै खाउँ, भात भत्ताको खुसी। उपाध्याय ब्राह्मण र जैसी ब्राह्मण, होइन, झर्रो छेत्री र खत्रीका बिचमा र त्योभन्दा तल पानी चल्ने र नचल्नेका बिचमा, मधेसी र पहाडेको बिचमा, मुसलमान र हिन्दूका बिचमा चरम विभेदका आधारमा राणाहरूले शासन गरेका थिए। समाजमा जरा गाडेर बसेको जुन विषयले मानिसहरूलाई भति पोलेको छ, त्यो पोलेको विषय उजागर गरिदियो भने हामीमा आकर्षण बढ्छ। त्यसैले उहाँले नारा बनाउनु कस्तो कति सटिक नारा छ, जातपात मान्दैनौँ, सँगै बसौँ, सँगै खाउँ, भात भत्ताको खुसी। कति प्रजातान्त्रिक नारा छ हेर्नु न। भात खाने कि रोटी खाने, होइन, नुन हालेको खाने कि बिलिनो खाने, चिनी राखेर खाने कि नुन राखेर खाने। सुन यति सुन्नु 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 सुन्नु,
कतिसम्मको लाजमर्दो भइयो भने अब कोठा खोज्नलाई पनि हामीले चासो उठाउनु पर्ने
मलाई यहाँ आउँदैछु, म आउँदैछु नौराजी। त्यति बेला उठाएको नारा, त्यो बेलाको त्यो नाराले के गर्यो भने जातपात छुवाछुत अथवा जातीय विभेदको सुकेका पातहरूलाई चाहिँ हल्लायो के, बरर झऱ्यो।
झरे।
अब आयो के त, फेरि पलायो। कति सालमा पलायो त? 17 सालपछि फेरि पलायो। फेरि महेन्द्रले एउटा के गरिदिनु भयो भने सानो फेरि हल्लाइदिनु भयो 2020 सालको मुलुकी ऐनमा, फेरि अलिकति झर्या जस्तो भयो। फेरि 30 सालको पञ्चायतीमा पलाएर झाँगिएको, त्यो झाँगिएकोलाई फेरि 46 सालको आन्दोलन पछाडि 47को संविधानको धारा 11(3) लेखिदिनु भयो, होइन? राज्यका कानुनका दृष्टिमा सबै नागरिक समान हुनेछन्, तर सामाजिक आर्थिक सामाजिक दृष्टिले पछाडि परेको महिला र पिछडिएको वर्गका लागि राज्यले विशेष व्यवस्था गर्नुलाई विभेद मान्ने छैन भनेर अमेरिकन कन्सेप्ट, अमेरिकाको 1942 को कन्सेप्टलाई ल्याएर ठ्याक्कै यहाँ जोडियो, सकारात्मक विभेद जोडियो। त्यस पछाडि हामी अगाडि बढ्यौँ र यसलाई विभेद कायम गऱ्यौँ। जातीय भेदभाव र छुवाछुत हिजो व्यवहार थियो, परम्परा थियो, होइन, संस्कार थियो, प्रथा थियो, त्यसलाई हामीले कानुनी दायरामा ल्याएर हटायौँ।
जतिसुकै हामीले राजनीतिक आन्दोलन गरे पनि, समाज परिवर्तन गर्न खोजे पनि, तपाईँले भने जस्तो एक किसिमको यो पुरातनवादी सोच भन्ने कि हाम्रो समाजले यति धेरै जडा गाडेको रहेछ कि समाजमा हामी आदर्शवादी कुरा गर्छौँ, परिवर्तन गर्न खोज्छौँ, तर चाहिँ यो विभेद चाहिँ नहटिँदो रहेछ कि भन्ने देखियो।
होइन, त्यो म आउँदै, मलाई हो एकदम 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 मलाई नि आज मलाई समय अलिक कम होला, म आउँदैछु।
एउटा सामान्य घटनालाई हेर्नु त एकचोटि यसलाई कोट्याउँ त।
त्यस पछाडि के भयो भने मैले भन्न खोजेको राज्य चाहिँ रेफ्रीको रूपमा हुनु, त्यसले त्यो बरपिपलको रुख जस्तो झाँगेको हुनाले हामी के गर्यौँ त त्यस पछाडि 47को संविधानमा हामीले हाँगा छास्यौँ, होइन, 63को संविधानले हामीले ठुटै काट्यौँ, 72को संविधानले हामीलाई जमिन मुनिबाट देखाउँ, तर यसका जराभित्र पनि रहेछन्, छिटफुट पलाउन थालेका छन्। अब यसको इतिहास र यसको अनुभव चाहिँ के छ भने बेलायतको म लिन्छु। बेलायतमा पनि काला र गोरा बिचको अझ बाउन्डेड लेबर त बढी भएको त युरोप बेलायतमा हो।
ती काला जातिका मानिसहरू जति जम्मैलाई त्यहाँ चाहिँ दास बनाइयो। पछिबाट Magna Carta, Bill of Rights मार्फत त्यहाँ स्वतन्त्रताको कुरा भयो र उनीहरूको बिचमा अब के हुन थाल्यो भने कालाहरूलाई हेप्दाखेरि उनीहरूले पनि अमेरिकामा बस चढ्ने मुभमेन्ट भयो, बेलायतमा घरभाडाको मुभमेन्ट भयो। हेर्नुहोस् है, अनि घरभाडामा के गर्यो त्यहाँको राज्यले भने कसैले कसैलाई पनि रङ्गका आधारमा भेदभाव गर्न पाइँदैन भन्यो। होटल रेस्टुरेन्टमा रङ्गका आधारमा भेदभाव गर्न नपाइने लेख्यो। तर भयो के भन्नुहुन्छ भने अब काला गोरा कालाहरू भयङ्कर खुसी भए र उनीहरू के गरे अब रेस्टुरेन्ट पस्न पाइने भयो भनेर बडा गजबले पैसा हुने कालाहरू रेस्टुरेन्ट गए। तर रेस्टुरेन्टमा के गर्यो, कालो मान्छे रेस्टुरेन्ट आउँदैछ भनेर गेटमा देखिसकेपछि हत्तनपत्त उनीहरू दौडेर बाहिर आएर ओपन भनेको ठाउँमा क्लोज पल्टाउन थाले र बाहिरबाट क्लोज देखियो। ओहो, अब क्लोज लेखिदियो, भित्र मान्छे बसेर खाइरहेछ। हिजो जसरी रूपा सुनारले प्रमाण पेश गर्न अप्ठ्यारो भयो भनेका छन्, त्यस्तै अब क्लोज लेखेकोमा किन पसिस त भन्छ, गाह्रो भयो नि त। एउटा त्यो घटना भयो। त्यस पछाडि घरभाडामा गयो, टुलेट लेखेको हुन्छ, घरभाडा लिन जान्छ। घरभाडामा जाँदा कालोलाई देख्न बित्तिकै sorry, just before I have given to another person, अर्कोलाई मैले दिइहालेको छु, सरी है माफ गर्नु ल, मैले टुलेट लेख्न मात्रै उकाउन ढिलो भयो भन्छ। अति भयो। त्यस पछाडि उनीहरूले फेरि कम्प्लेन गरे, के कोर्टमा गए, गएपछि घरभाडा अनिवार्य कालालाई दिनुपर्छ भनेर लेख्यो। अब काहीँ पनि पाउँदैन, मलाई दिएन भन्ने आधारै छैन। त्यस पछाडि काला जातिहरूको मुभमेन्टले के गर्यो भने अब टेलिफोनबाट बुक गर्ने, टुलेट लेखेको ठाउँमा टेलिफोन नम्बर हुन्छ, त्यो टेलिफोन नम्बर लिने र फोनबाट बुक गर्ने। फोनबाट बुक गर्दा के भन्न थाल्यो भने okay my room is available, rent is such and such, होइन, यस्तो यस्तो रुम छ, भाडा यति छ, ठिकै छ। अब भाषा त अङ्ग्रेजी हुने नै भयो, ठिकै छ, तपाईँ आउनुभयो भने खुसीको कुरा हो, but I think you are न, सुन्नु न, होइन न, सबै ओके गरौँ, रेन्ट यति 500 पाउन्ड, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, सबै मिल्यो रूपा सुनारको जस्तो।
term and condition त हुने नै भयो।
तर लास्टमा के भन्ने अरे घरबेटीले भने I think you are not a black. हेर्नुहोस् है, मलाई लाग्छ तपाईँ अवश्य पनि कालो होइन होला। कति पीडा भयो होला भन्नु न त्यो कालो जातिको मानिसलाई। अनि उनीहरू फेरि मुभमेन्टमा गए, हामीलाई यस्तो भयो भनेर। गभर्मेन्टले के भन्यो, रेकर्ड गर, अबदेखि रेकर्ड गरेर प्रमाण ल्याऊ। प्रमाण ल्याइसकेपछि गर्ने भनेपछि धेरैवटा त्यस्तो भोइस पाइयो। होटलमा जाँदा कालो जातिको देख्ने बित्तिकै क्लोज लेखेको, अनि रुम चाहिँ टुलेट लेखेको ठाउँमा फोनबाट बुक गर्दाखेरि पनि उनीहरूलाई चाहिँ I think you are not a black भनेको पाएपछि अब के गर्यो त भने त्यस्ता मानिसहरूलाई कडाभन्दा कडा कारवाही गरियो र उनीहरूलाई पनिसमेन्ट गरियो र सकारात्मक विभेद सुरु गरियो। त्यस पछाडि बेलायतमा आज पनि ब्ल्याकको छैन। अमेरिकामा भर्खरै मात्रै जर्ज फ्लोइडको हत्या भयो, गत साल यहाँ नवराज विकको हत्या भएकै 2 दिन अगाडि जर्ज फ्लोइडको हत्या भयो।
हो हो हो
हेर्नुहोस् न कस्तो हुने रहेछ भने नि, मैले बार बार भन्ने गरेको छु, अमेरिकामा ब्ल्याकहरूले मुभमेन्ट गर्छन्, व्हाइटहरूले सोल्युसन गर्छन्, जस्टिस दिन्छन् है।
हो हो
बेलायतमा ब्ल्याकहरूले मुभमेन्ट गर्छन्, व्हाइटहरूले जस्टिस दिन्छन्। हिन्दुस्तानमा दलितहरू अम्बेडकरहरूले आन्दोलन गरे, गान्धी र नेहरू जस्ता गैर दलितले न्याय दिए, जस्टिस दिए।
हो।
हाम्रोमा बडा विचित्र के भने दलितहरू आन्दोलन गर्छन्, घर भाडा पाउँदैनन्, अनि गैर दलित भन्ने साथीहरू गएर चाहिँ अभियुक्तहरूलाई पनि जमानी बेचेर छुटाउँछन्। यो चाहिँ विडम्बना, खास खतरनाक र सन्देहात्मक अथवा चिन्ताजनक निराशाजनक पोइन्ट चाहिँ यो हो।
यो घटनाक्रमले राजनीतिकरण बढी हाबी भएको देख्नुभयो कि जातीय विभेदमा चाहिँ अब दलित या गैर दलित चाहिँ बिचको चाहिँ यो डिबेट चाहिँ देख्नुभयो तपाईँले?
होइन, राजनीतिक चाहिँ देखिएको छैन, किनभने सरसर्ती हेर्दाखेरि त्यहाँ कम्युनिस्ट पार्टीका, काङ्ग्रेसका अथवा जुनसुकै पार्टीका पनि मानिसहरू पक्ष र विपक्षमा आफ्नो किताबमा उभिएका छन्।
भने यो राजनीति होइन, यो चाहिँ दलित र गैर दलित बिचको चाहिँ यो हो कि उहाँहरूलाई चाहिँ एउटा कम्युनिटी, उहाँहरू पनि अब एउटा समुदायबाट, नेवार समुदायबाट भएको हुनाले त्यो किसिमको उहाँहरूको सिम्पेथी गयो भन्ने।
यसले होइन, कता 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 हेर्दाखेरि के देखिन्छ भने अपराधलाई होइन राजनीतिक कित्तामा नलगेर जातीय कित्तामा विभाजित गरेको देखिन्छ। एकछिनको लागि मान्नु होला, अब यदि यस्तै हो भने त चेलीबेटी बेचबिखनमा होइन कुनै नेवार समुदायको केटीलाई बाहुन समुदायको दलालले बेचेको रहेछ भने के गर्नु? अब बेचिनेको पक्षमा चाहिँ सबै नेवारहरू लाग्ने र बेच्नेका पक्षमा सबै क्षेत्री बाहुन लाग्ने हो त? हामी कहाँ पुग्दैछौँ भने अब हामी चाहिँ कबिला युगमा पुग्दैछौँ के। हामी सभ्य र सुसंस्कृत राज्यमा पुगिरहेका छैनौँ। सभ्य र सुसंस्कृत राज्यमा के हुन्छ भने नवराजीको परिवारलाई दुःख पर्दा मेरो परिवार बोल्नु पर्यो नि, होइन? यहाँ जात हुँदैन के, अपराधको जात हुँदैन। चेलीबेटी बेचबिखन भन्न बित्तिकै त हामीले कञ्चनपुरको घटनामै हेरौँ न, होइन? निर्मला पन्तको घटनामा कुन जातको मानिस घर बस्यो र?
निर्मला पन्त हो नि,
सारा मानिस उर्लियो नि त, होइन? नवराज विकको घटनामा छट फेरि सर्लक्क आइपुग्दा के भयो भने संसदमै त्यही टोलका त्यही नगरपालिकाका त्यहीँबाट निर्वाचन त्यही टोलका पनि हुन्, चौरझारीकै हुन्।
त्यहीँबाट निर्वाचित भनौँ न, अझ
चौरझारीकै आफूलाई गृहमन्त्री भइसकेका जनार्दन शर्मा संसदमा फुत्तै बनावटी स्पिच बनाएर समय पनि नलिकन फेरि कस्तो हुँदो रहेछ हेर्नुहोस्। त्यहाँ जब उसको नवराज विकका बारेमा बोल्नुपर्ने मिन विश्वकर्मा चाहिँ सभामुख कहाँ गएर 15 मिनट घिडघिडाएर प्लिज आजलाई मलाई टाइम दिनुहोस् भन्नुपर्ने होइन।
टाइम दिनुहोस्।
तर उहाँहरूलाई क्या गजब रहेछ भने यो संसद पनि मेरै हो, यो राज्य पनि मेरै हो, मैले पनि समय लिनुपर्छ र अझ सभामुख पनि माओवादीकै भएको हुनाले त झ्याप्पै बोल्दिन मिल्ने हुँदो रहेछ। त्यो खालको जुन ढाडस छ, त्यो खालको जुन घमण्ड छ, त्यसले नेपाली समाजलाई चिरा चिरा बनायो, जुन अविकासको कारण हो। त्यसैले अब यसले के देखाइराखेको छ त भन्दा एकातिर निराशा चाहिँ देखाएको छ, तर म आफू चाहिँ त्यो भित्रको
अब यो जात सम्बन्धीको प्रश्नमा एउटा मात्र प्रश्न राख्छु म, बडो गम्भीर प्रश्न छ, खास गरी अहिले सामाजिक सञ्जालमा पनि देखिन्छ, आम जनतामा पनि लाग्छ। एज अ अब यो हामी तपाईँ अन्तर्वार्ता लिइरहँदा काटे रगत रातै हो हेर्नुहोस् होइन, तर नि अब मान्छेको यो सोच चाहिँ यति नेगेटिभ हुँदो रहेछ कि चाहेर पनि मान्छे वास गर्न सकिरहेको छैन कि जस्तो लाग्छ क्या मलाई। अहिले मान्छेले के भन्छन् भने दलितलाई कोठा पनि चाहिने, कोटा पनि चाहिने, बाहुनलाई न कोठा चाहिएको छ न कोटा दिएको छ, फरक यो भयो, तर नि विभेदमा चाहिँ उहाँहरूलाई चाहिँ अन्याय भयो भन्नुभयो, हामीलाई पनि अन्याय भयो, किन यो विभेद भयो, राज्य त बराबर होइन र, राज्य कसैका लागि पाखा कसै, एउटा मुद्दालाई चाहिँ उचाल्ने काम बढी भएको जस्तो चाहिँ देखिन्छ। यो दलितका नाममा चाहिँ बढी नै उचालिएको हो कि भनेर भन्दा एउटा गैर दलितको प्रश्न यो हुन त अब यो डिबेट नगर्नुपर्ने यो बहस आवश्यक त होइन, तर अब परिस्थितिले मागेको एउटा प्रश्न के हो भने किन समाज चाहिँ यसरी चाहिँ एउटा कित्ता विभाजित भयो भन्न खोजेँ क्या मैले।
सुन्नु न सुन्नु न, कस्तो भने आँखामा पट्टी बाँधेर तर्क गरिराखेको देख्छु सामाजिक सञ्जालमा कोटाको कुरा है।
हो हो
तपाईँ हामीले अप्ठ्यारो नमानी भन्ने हो भने नेपालमा कोटा प्रणालीको सबैभन्दा पहिलो लाभग्राही उपाध्याय ब्राह्मण हो नेपालमा है। चाहे त्यो वाल्मीकि विद्यापीठमा पढ्ने कुरा होस् होइन, अथवा चाहिँ नेपालमा ब्राह्मण समाजहरूले चाहिँ संस्कृत विश्वविद्यालयमा जहाँसुकै पनि पढ्नेको उहाँहरूलाई कोटा थियो। वर्षको 2 जोर त सिरक डाँस्न दिन्थ्यो, लाउने लुगाको कुरा छोड्नुहोस्। छात्रवृत्ति 6-6 महिनामा दिइन्थ्यो नगद, र उनीहरूले लाउने खाने र घर परिवार, उनी छोरो चाहिँ पढ्न आएको हुनाले बाबुआमाले पनि स्कलरसिप पाउँथे। त्यो समाजबाट आज शासित हामीहरू। र अहिले हेर्दाखेरि दलितले आरक्षण मागे बापत सबभन्दा पहिले खस आर्यलाई छुट्याएर मात्रै दलितलाई दिएको छ। त्यो सामाजिक सञ्जालमा डिबेट गर्ने साथीहरूका बारेमा मलाई एकजनाले टेलिफोनमा सोध्नुभयो हिजो बेलुका, के गर्ने दाइ, दलितलाई 9% दिएको छ, बाहुनलाई 17% दिएको छ, तर सबै कोटा भनेर दलितलाई गाली गर्छन्, के हो भन्नुभयो।
हो,
अनि मसँग ऐन थियो, शिक्षा ऐन थियो, त्यो सर्लक्क कपी गरेर हालिदिएँ। अनि यस्तो कुरा किन नबोलेको त दाइ, होइन हामी त होइन, गैर दलित साथीहरू किन नबोलेको त, पढे लेखेका एनजिओमा काम गरेर चाहिँ कन्ट्री डाइरेक्टर भइसकेकाहरू, पूर्व सचिवहरू होइन, पूर्व सचिवहरू बोलेका छन् त्यस्तोमा कोटाका कोठा बारेमा होइन।
तपाईँहरू त जिम्मेवार मान्छे,
भनेपछि अनि मैले के भने जतिसुकै पढिसके पनि मानिसले आफ्नो आत्मा आफैले बुझेन भने त्यो मानिस शिक्षित र सभ्य हुँदैन। मलाई लाग्छ हाम्रो घरमा 8 जनाको छोराछोरी थियौँ हामी। घरमा अलिक मिठो मसिनो पकाएको बेला आमाले मजरीमा लाइन लगाएर डाडुले, लामो डाडुले सबैलाई अलिक मासुको चोक्टा राखिदिँदाखेरि होइन, झोल चोक्टा राख्दै गर्दा आफ्नो बटुका नहेरिकन हामी अर्काको बटुका च्याउँथ्यौँ क्या, कसलाई आमाले बढी पो अर्कालाई अर्काकोमा पऱ्यो कि भनेर।
कसलाई बढी पऱ्यो कि धेरै पऱ्यो कि ठुलो पऱ्यो कि सानो
आज बाहुन छेत्री शिक्षित भन्ने सभ्य साथीहरू जो नेतृत्वमा हुनुहुन्छ, विभिन्न ठाउँको पार्टीको नेतृत्वमा हुनुहुन्छ, विद्यालयको नेतृत्वमा हेडमास्टर हुनुहुन्छ, सचिव ब्युरोक्रेसीमा सचिव भइसक्नु भएको छ, आफूले खाइपाएको उहिलेदेखिको 100 वर्ष अगाडिदेखिको आरक्षण पटक्कै काहीँ अनुभूति नगरिकन बिचरा 45% मध्येबाट 45लाई 100 बनाएर दिएको 9% भनेको त्यो 4% हो नि त होइन। जसको फेरि राज्यमा पहुँच के छ भने 11% ब्राह्मणहरूको राज्यमा 71% पहुँच देखिन्छ, पहुँच होइन, साधन स्रोत सहभागितामा। दलितहरूको 14% जनसङ्ख्यामा 0.75 मात्रै सहभागिता देखिन्छ। कहाँ उसको 0.75 छ, उसलाई बराबरी ल्याउनु छ, त्यो बराबरी उनीलाई चाहिँ फेरि 4% दिएको छ होइन। उसको चाहिँ 17लाई पनि त्यसमा कन्भर्ट गर्ने हो भनेदेखि 8% दिएको छ। 8 र 4%मा कहिले बराबरी हुनेवाला त अब 500 वर्षमा पनि छैन यही संरचनाले। तर के गर्छन् ती साथीहरू भने फेरि आफ्नो बटुका नहेरिकन छेउमा बसेको अर्को साथीको बटुकामा च्याएका हुन्। यसलाई अन्यथा नलिनुहोस्, हामी आन्दोलनमा छौँ, निराश हुनु हुँदैन, परिवर्तन गर्ने जिम्मा हाम्रो हो र हामीले बुझाउनु पर्ने हाम्रो दायित्व हो, हामीले गाली गर्ने होइन, होइन, बुझाउनु पर्ने दायित्व हो।
अब 21औं शताब्दीमा आएर पनि हामी जातीय छुवाछुत यो गरिरहँदा समाज कहाँ जाँदैछ? आज यसरी जनमत डिभाइड हुँदाखेरि वास्तवमै दुर्भाग्य भन्नुपर्छ।
होइन।
यस्तो भएको देख्दाखेरि शिक्षित वर्ग ठुला ठुला मान्छेहरूले पनि मैले देखिरहेको छु, पूर्व सचिव भएका मान्छेहरूले पनि एक किसिमको स्ट्याटस राखिरहँदाखेरि त्यसले एउटा लज्जित चाहिँ बनाउँछ।
केही केही यस्तो यस्तो तर मलाई आशावादी चाहिँ छु। फेरि के भने सँगसँगै भर्खरै 20 वर्षको उमेर नकटेकी एलिजा ढकाल, होइन, मैले नामै कण्ठ गरेको छु, एक्टिभिस्टकै रूपमा काम गरिराखेका लक्ष्मी खतिवडाहरूको स्ट्याटस पढेँ मैले आज बिहान। पढेपछि फेरि आशा जाग्यो कि कहिलेकाहीँ के हुन्छ भने इन्जुरी टाइममा पनि गोल भयो भने एक गोल 5 गोल खाइराखेको होस्, तर इन्जुरी टाइममा एक गोल गऱ्यो भने सबभन्दा ठुलो जित जस्तो हुन्छ। हिजो दिनभरिको यो चाहिँ रसाकसीपछि ती दुई चेलीहरूको सर्लक्कै स्ट्याटस हेरेँ, ए होइन, कालो बादलभित्र पनि चाँदीको घेरा रहेछ, समाज परिवर्तन गर्नका लागि हामीले केही गर्न सक्ने रहेछौँ भन्ने फेरि यो समुदायमा आशा पनि जागेको छ। त्यसो भएको हुनाले हामी के गरौँ भने बीपी कोइरालाले प्रजातन्त्र ल्याउन खोज्दाखेरि कतिपल्ट जेल जानुभयो होला। उहाँ त मर्न आत्महत्या गर्ने पनि भद्रगोल जेलमा त एकपटक त उहाँले आत्महत्या गर्नका लागि सेन्ट्रीसँग बन्दुक पनि माग्नुभयो नि त, होइन, माग्नुभएको कथा छ। तर आज उहाँले देखेको सपना हामी यहाँ आइपुग्यौँ र पूर्ण प्रजातन्त्रको अवस्थामा आइपुगेका छौँ, होइन। हामीले 1997मा भगत सर्वजित विश्वकर्माले देखेको सपना, होइन, नेपाल समान बनाउने सपना हामीले अहिले ल्याएर कानुनमा, ऐन कानुनमा दर्ज गरिसकेका छौँ। अब त यो मिन विश्वकर्माको वा चाहिँ कृष्णगोपाल श्रेष्ठको मुद्दा होइन नि त, अब त यो त प्रहरीको मुद्दा हो नि त, अब त न्यायपालिकाको मुद्दा हो नि त। हामीले हस्तक्षेप गर्नु हुँदैन। यो चेतना दिन सकियो भने नेपाल एक दिन समाज हुन्छ, समाज समान हुन्छ, होइन?
न्याय निरूपण गर्ने सवालमा कसैलाई काखा कसैलाई पाखा नहोस्, यति मात्रै हामीले भनिरहेको, किनभने यो पछिल्लो समय नेपालमा देखिएका के छन् भने राजनीति पावर भएको, पैसा भएको, शक्तिमा भएको मान्छेले चाहिँ दबाउन खोज्दाखेरि यसले चाहिँ
होइन, म पनि त सुन्नु, होइन, म जान्थेँ होला, एकछिन मान्नु होला न, एकैछिन नवराज, एक कुरा एउटा उदाहरण दिउँ नवराजी। कृष्णगोपाल श्रेष्ठ नेवारका अध्यक्ष त होइन, होइन नि, म त दलितको अध्यक्ष हो नि, म पनि मन्त्री भइसकेको हो, बालवाला सांसद हो नि त। म जान्थेँ होला नि त त्यो रूपा सुनारको मुद्दा बोकेर, म वकिल पनि हो, म पनि जान्थेँ होला नि मुद्दा बोकेर।
हो नि,
तर मैले के भने म गएँ भने मेरो अनुहारमा राजनीति देखिन्छ, होइन, म गएँ भने पीडित र पीडकलाई चित्त दुख्छ, विभेद हुन्छ।
यस, विभेद हुन्छ,
त्यसकारण म जानुहुन्न भने मैले हिजोसम्म स्ट्याटस पनि लेखिनँ, किनभने मेरो स्ट्याटसले पनि न्याय निरूपणको प्रक्रियामा बाधा पुग्छ। तर मन्त्री झन्डावाला गाडीमा सिधै गएर जमानत बसेर निकाल्न मिल्छ? एकछिनपछि जुलुस लिएर म गएको भए के हुन्थ्यो? त्यस कारणले मन्त्रीले द्वन्द्व आउँछ, मन्त्रीले विवेक गुमाउनु भयो, सरकारले उहाँलाई तत्काल कारवाही गर्नुपर्छ भनेर मैले लेखेको छु।
समाजमा द्वन्द्व आउँथ्यो,
र मैले अर्को पनि कन्सर्न गरेको छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। अख्तियार दुरुपयोग भनेको पैसा लिनु मात्रै होइन नि त, घुस लिनु मात्रै होइन नि त। अख्तियार भनेको अधिकार, अधिकारको दुरुपयोग हो नि। एउटा पुलिसले होइन चोरी डकैती गरेको अपराध अनुसन्धान गर्नेछ, तर अनुसन्धानका नाममा उसले अरू कर्म गर्यो भने त्यो अख्तियार दुरुपयोग भयो। त्यसैले हिजो कृष्णगोपाल श्रेष्ठले अख्तियारको दुरुपयोग गरे, घुस त्यो गलत हो, यसलाई कारवाही गर्नुपर्छ भने।
त्यो गलत हो। ओके, अब प्रवेश गरौँ। महाधिवेशन लागिसकेको छ, ठुलो चाड महाकुम्भ नेपाली कङ्ग्रेसका खास गरी कङ्ग्रेसजनहरूलाई लागिरहेको छ। अब यस दौडमा तपाईँहरू पनि हुनुहुन्छ। म विशेष त तपाईँ अब जुन पक्षधरबाट हुनुहुन्छ, समग्रमा तपाईँ कङ्ग्रेस हुनुहुन्छ, त्यसमा पनि संस्थापन लाइन तपाईँलाई भनेर मान्छे हामीले चिन्छौँ र बाहिर पनि एक किसिमको छाप छ। पार्टी सभापति शेरबहादुर देउवा फेरि एकपटक सभापति उठिरहँदा मान्य मिनबहादुर विश्वकर्मा या पार्टीको एकजना क्याडर केन्द्रीय सदस्य पक्कै यसमा दुविधा नहोला, तर आज दुईजना रोज्नु पर्यो भने अब पार्टी सभापतिमा नयाँ विकल्प दिने कि पार्टी सभापति शेरबहादुर देउवालाई नै अगाडि सार्ने कि विमलेन्द्र निधिलाई कान बोक्ने? तपाईँ
म एउटा लाइन जोडेर भन्छु, मेरो आफ्नो धारणा हो त्यो चाहिँ। विचारले पार्टी बन्छ, व्यवहार कार्यशैलीले गुट वा समूह उपसमूह बन्छ। यहाँले आज मलाई संस्थापन पक्ष भन्नुभयो, कुनै बेला म इतर पक्ष पनि थिएँ, होइन। हामीले फेरि त्यस्तै सङ्घर्षबाट फेरि सभापति शेरबहादुर देउवालाई बनाए, एजेन्डा मिल्यो, बनाए, सँगसँगै गइयो।
एजेन्डा जहाँ मिल्यो जहाँ मुद्दा मिल्यो त्यहाँ जाने हो।
र अहिले के राखेको छ भने शेरबहादुर देउवाको हकमा यो सामाजिक रूपान्तरणको अभियानमा मैले चाहिँ आजको हिजोको घटनासँग जोड्ने हो भने नेपालको सामाजिक रूपान्तरणको अभियानमा उहाँ अब्बल दर्जाको नेता ठहरिनुहुन्छ बीपी पछि। बीपीले अलिखित ढङ्गबाट यो अभियान सुरु गर्नुभयो, शेरबहादुर देउवाले सबै लिखित रूपमा सुरु गर्नुभयो, होइन। चाहे त्यो भूमि सम्बन्धीको ऐन ल्याउने बेलामा कमैया मुक्तिको कुरा गर्नुहोस् अथवा नेपालमा चाहिँ सामन्ती व्यवस्था अन्त्य गर्छु भनेर 2058 साउन 32 गते संसदमा 8 बुँदे घोषणापत्र जारी गर्नु। उहाँले के भन्नु भने महिलामा हुने विभेदलाई म अंश भन्न महिलालाई अंश र वंशको हक दिन्छु, दलितहरूमाथि भएको जातीय विभेद अन्त्य गर्नका लागि म कडा कानुन ल्याउँछु र कस्तो कानुन ल्याउने मैले बनाउने होइन, दलित आयोग बनाएर ल्याउँछु। आदिवासी जनजातिको भाषिक सांस्कृतिक अधिकारको लागि आदिवासी जनजाति प्रतिष्ठान बनाउँछु। मधेसमा र पहाडमा रहेका चाहिँ किसानहरू, भूमिहीन किसानहरूका लागि म सामन्तको जमिन खोसेर, आज भन्यो भने प्रचण्डले भने जस्तो होइन, सामन्तको जमिन खोसेर अथवा अधिकरण गरेर अब म गरिब र निमुखाहरू किसानहरूलाई जमिन बाँड्छु र जमिनको हदबन्दी त्यो बेला 20 बिघा थियो, म 11 बिघामा झार्छु र बचेको जमिन म किसानलाई दिन्छु भन्नुभयो। उहाँले त्यो जारी गरिसकेपछि म प्रभावित भएँ। त्यो रियली भन्ने भने म 56 सालसम्म गिरिजाबाबु, अब मोरङ सुनसरीको मान्छे होइन, गिरिजाबाबुसँगै थिएँ। गिरिजाबाबुको नि दिनदिनै उहाँ निष्क्रिय हुँदै जानुभयो। देउबाजी यी मुद्दा लिएर अगाडि आउनुभयो। नभन्दै कमैया मुक्ति भयो, हलिया मुक्ति भयो, दलित आयोग बन्यो, महिला आयोग बन्यो, आदिवासी जनजाति प्रतिष्ठान बन्यो, दलित छात्रवृत्ति हुन थाल्यो। अनि सँगसँगै नेपालका विकासहरूमा यसो उहाँका बारेमा के को हो यो देउबा भनेर खोजी गर्दै जाँदा त उहाँ 19 महिना मन्त्री हुँदाखेरि 22वटा चाहिँ कर्णाली पारीका पुल बनाएर सुदूरपश्चिमलाई सिधै नेपाली भूमिबाट काठमाडौँ आइपुग्ने बनाउनु भएछ होइन। बीपी कोइरालाले 2016 सालमा ल्याएको योजनाभित्रको बीपी राजमार्ग होइन, बर्दिवास सिन्धुली बनेपा त्यो सडक 52 सालमा उहाँ प्रधानमन्त्री हुँदा जापानिज सहयोगमा प्रारम्भ गर्नुभएछ। ए मानिस त ठिक हुन् कि क्या हो लागेपछि अलिअलि कार्य। अनि म समाजको सबैभन्दा पिछडिएको पिँधमा बसेको समुदायबाट हुर्किएको, उहाँ नेपालको सबैभन्दा दुर्गम कुनामा बसेको होइन, 80 ग्राम गाउँपालिकामा बसेको एउटा नेपालीको छोरो, कुरा मिल्छ कि क्या हो भनेर सँगसँगै काम गर्न थाल्यौँ। सँगसँगै काम गर्दा गर्दै अहिले हाम्रा मुद्दाहरूलाई साझा मुद्दा बनाएर उहाँले नेतृत्व गर्नुभएको छ। त्यसैले म बिना मुद्दा होइन, कसैको अनुहार हेरेर, कसैको उचाइ हेरेर अथवा चाहिँ नजिककालाई मन नपराएर टाढाकालाई मन पराएर त्यहाँ भएको होइन, हाम्रो मुद्दा मिलेको छ र हामी एक ठाउँमा छौँ। त्यसकारण म संस्थापन छु। अब हुने के हो भन्दाखेरि बजारमा चर्चा के रहेको छ भने केही साथीहरूको भनाइ छ पालो पालो गर्नुपर्छ, देउबाजीको पालो सकियो अब त्यस पछाडिको मेरो हुनुपर्छ। केही साथीहरूको भनाइ छ 70 कटेकाले हुनु हुँदैन, त्योभन्दा मुनिकाले हुनुपर्छ। केही साथीहरूको भनाइ छ यसो हेर्छन् आफ्नो उमेर गन्छन्, आफ्नो उमेर गन्दाखेरि 55 जति भएपछि होइन होइन 50भन्दा माथिका र 70भन्दा मुनिकाले गर्नुपर्छ भन्नुहुन्छ। 45 मात्रै पुगेकाले के भन्नुहुन्छ, अब युवाले गर्ने हो, त्यो युवा भनेको 45 हो भन्नुहुन्छ। साँच्चै युवामा भएका मानिसहरू त युवा भनेको त 40 मुनि हो। 40 मुनिकाले के भन्छन् भने 40 मुनिकालाई अर्कोमा ल्याउने गरी यसपटक अर्कै मान्छे हुनुपर्छ। यस्ता खालका जुन आत्मकेन्द्रित तर्कहरू छन् त्यसबाट माथि उठेर अहिले नेपालको समग्र राजनीतिक परिस्थितिलाई हेरौँ। त्यो परिस्थिति हेर्दा अहिले नेपाली कङ्ग्रेसको खुट्टामा राष्ट्रिय राजनीतिको गोल छ। त्यो गोलको फ्रन्ट लाइनमा को खेल्दै हुनुहुन्छ? शेरबहादुर देउवा खेल्दै हुनुहुन्छ। शेरबहादुर देउवाका नाममा प्रधानमन्त्री प्रस्ताव गरेका छौँ। शेरबहादुर देउवाकै नाममा आन्दोलन गर्ने कुरा भइराखेको छ नेतृत्वमा। त्यसो भए अब यही बेला कङ्ग्रेसको नेतृत्व छान्दै गर्दा को हुने भन्ने कुरामा नेपाली कङ्ग्रेसले शेरबहादुर देउवालाई फेरि उम्मेदवारी हुन दिन्छ कि दिँदैन? विधानले दिन्छ। अहिलेसम्म उहाँले गरेको यो सङ्कटकालीन राजनीतिक परिस्थितिमा उहाँका निर्णयहरू समय सापेक्ष छन् कि छैनन् भन्दा समय सापेक्ष छ भनेर राष्ट्रिय समाचार माध्यम र विशेषज्ञले मात्रै, राजनीतिक विश्लेषकले मात्रै होइन, लन्डनबाट प्रकाशित हुने एउटा पत्रिकाले पनि the experience and farsighted leader of Nepal भनेर उहाँको बारेमा आर्टिकल लेखेछ होइन, मैले पनि पछि खोजेर पढेँ। भनेपछि यति बेला परिपक्व नेतृत्व गर्ने राष्ट्रिय व्यक्तित्वको, साझा व्यक्तित्वको आवश्यक जति बेला गिरिजाबाबुले पुरा गर्नुभएको थियो त्यो अहिले देउवाजीको काँधमा आएको देखिन्छ होइन। अब यही कुरा म पनि गर्न सक्छु भनेर कसैले आउनुहुन्छ भने उहाँलाई पनि काङ्ग्रेसले कहीँ रोकेको छैन, छेकेको छैन। अन्यथा म भइराखेको मान्छेले फेरि म एक कार्यकाल चलाउँछु भन्नुभयो भने होइन तपाईँ त पुग्यो अब निस्कनुहोस् भन्न मिलेन।
भने अहिलेको परिस्थितिमा कङ्ग्रेसको 14औं महाधिवेशनको लागि निर्विकल्प तपाईँहरूको उम्मेद्वार भनेको शेरबहादुर देउवा पार्टी सभापति नै फेरि एकपटक हुनुपर्छ भन्ने हो।
त्यसैले हामी के भन्छौँ भने उहाँबाट अहिलेसम्म हामीलाई राष्ट्रलाई कुनै बाधा अवरोध नपुगेकोले, हुन त बजारमा म सामाजिक सञ्जाल हेर्छु देउबा रहे पार्टी सिद्धिन्छ होइन, देउबालाई फेरि दोहोऱ्याउने भने सिद्धिन्छ भन्छन्।
हो।
म त्यो भन्नु चाहिँ आँखामा पट्टी बाँधेर कसैलाई ढुङ्गा हान्नु, जहाँ लागे लाग्छ भनेर छर्रा हान्नु चाहिँ अन्यायपूर्ण हुन्छ। मैले हेर्दैछु शेरबहादुर देउवाजी पार्टी सभापति भएपछि पार्टीलाई के के नोक्सान भयो त हेर्नु पऱ्यो नि त। म तपाईँले भने जस्तो म देउबा निकट बसेर काम गर्दैछु भने मैले उहाँको भलो चिताउनका लागि त नराम्रा कुरा कोट्याउनु पऱ्यो नि त। राम्रो कुरा त जसले पनि कोट्याउँछ, नराम्रो कुरा कोट्याउँदै जाँदा उहाँले के के नराम्रो गर्नुभयो भनेर हेर्दाखेरि नराम्रो चाहिँ केही पनि रहन्छ। फेरि हेर्नुहोस् है, म एउटा उदाहरण, दलितहरूलाई जातीय भेदभावबाट मुक्त गर्न दलित आयोग बनाउनु भयो। आदिवासी जनजाति 31% जनसङ्ख्या छ, थारूसहित जोड्दा 29% 39% हुन्छ होइन। उहाँहरूको मुक्तिका लागि, उहाँहरूको स्वाभिमानका लागि आदिवासी जनजाति प्रतिष्ठान बनाउनु भयो। महिलाहरूलाई अंश र वंशको हक दिनका लागि मुलुक ऐनको 11औं संशोधन गर्नुभयो र संविधानमा त्यो दर्ज संसदमै बोलेर दर्ज गराउनु भयो होइन, पैतृक सम्पत्तिको हकमा। त्यसै गरेर के अरे कमैयाको उन्मूलन, कमैया प्रथाको होइन, हलिया प्रथाको उन्मूलन गर्नुभयो। यस्ता कुरा थुप्रै गरेको मानिस त वास्तवमा राजनीति गर्ने भनेको त त्यही नै होला नि त। प्रधानमन्त्री हुने, मन्त्री हुने, एउटा जातको प्रतिनिधित्व गर्ने त होइन होला। आफू ठकुरी भएर सुन्नु सुन्नु
अहिले कङ्ग्रेसभित्र एउटा अर्को बहस पनि चलेको छ, म सिलसिलेवार रूपमा आउँछु, अलिकति व्याख्या गरिरहँदा फेरि हामी समयमा अरू विषयमा प्रवेश नगरौँला कि भन्ने लाग्यो कि मिन सर, मैले अब यहाँनिर यसो जोड्न खोजेँ, कङ्ग्रेसमा अहिलेसम्मको हिस्ट्री हेर्ने भने केही अपवाद बाहेक सबैले चाहिँ नेतृत्व गरेर नमरुन्जेल पार्टीको सभापति भइरहनु पर्ने या सिटिङ प्राइम मिनिस्टर भइरहनु पर्ने यी हिस्ट्री हामीले देखिरहेका हुन्छौँ। र कङ्ग्रेसमा चाहिँ एउटा यो अहिलेसम्मको एक किसिमको एउटा संस्कारै भनौँ कि अब यसलाई कसरी बुझ्ने होला, नयाँ नेतृत्व नछोडेर अभिभावकीय भूमिका खेलेको त्यो हिस्ट्री नदेखिरहँदा के अपवाद बाहेक है मैले भने यस्तो परिस्थितिमा यसपटक शेरबहादुर देउवाले चमत्कारै गरेर नयाँ पुस्तालाई हस्तान्तरण गरेर उदारवादी एउटा त्यागी नेता बनेर त्यो प्रस्तुत गर्न सक्ने सम्भावना छैन।
छ होइन, त्यस्तो पनि छ छ छ छ त्यो पनि छ। यहाँले भने जस्तो दुइटै कुरासँग म जोड्छु। अभिभावकीय भूमिका नखेलेर सधैँभरि मै हुँ भन्ने पनि छैन होइन। बीपी कोइरालाले कार्यभाग किसुनजीलाई दिनुभयो आफू जेल पर्दाखेरि होइन, किसुनजीलाई कार्यभाग भन्नुभयो। त्यस पछाडि गणेश मानसिंहले म सभापति पदै लिन्न, म सर्वोच्च नेता हुन्छु भन्नुभयो। किसुनजीले कलबटगुडीमा उम्मेदवारी बन्ने कुरामा उम्मेदवारी बन्नु भएन, म छोडिदिन्छु भन्नुभयो। र पछिल्ला दिनहरूमा किसुनजी र गणेशमानले अभिभावकीय भूमिका खेल्नुभयो। अहिले नेपाली राजनीतिमा तीनजना, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र शेरबहादुर देउवा। सुशील कोइरालाको निधन नभएको भए उहाँ सभापतिको क्यान्डिडेट घोषणा गरिसक्नु भएको थियो होइन, दोहोऱ्याउँछु भन्नुभएको थियो।
हो,
र अर्को व्यक्तिलाई तोक्नका लागि चाहिँ, दिनलाई छोड्नलाई चाहिँ अहिले मैले सभापतिसँग पनि त्यो परामर्श गरिरहेको छु, मिल्दैन त त्यसरी छोड्न भन्दा कसलाई छोड्ने भन्ने हुँदो रहेछ। पैतृक सम्पत्ति निजी सम्पत्ति भए म फलानु छोरालाई दिन्छु, फलानु छोरीलाई दिन्छु, भाइलाई दिन्छु, बहिनीलाई दिन्छु भनेर बकस गरिदिन मिल्थ्यो। तर यो चाहिँ के रहेछ भने विधानले नै महाधिवेशनबाट लोकप्रिय मतका आधारमा, लोकप्रिय बहुमतका आधारमा निर्वाचित हुने भएको हुनाले एकछिन परिकल्पना गरौँ न, जसले यो टेलिभिजन यति राम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, एकछिन सोच्नुहोस् त शेरबहादुर देउवाको ठाउँमा बसेर होइन, यदि उहाँलाई चाहिँ जनमत के आइराखेको छ भने तपाईँ छोडिदिनुहोस्, युवालाई दिनुहोस् भनेको छ। कुन युवालाई दिने त? 40देखि 50कोलाई दिने, ल एकछिनलाई 40देखि 50को भने को छ त, कसलाई दिने होइन? पूर्वकोलाई दिने कि पश्चिमकोलाई दिने, क्षेत्री बाहुनलाई दिने कि जनजातिलाई दिने, दलितलाई दिने कि मधेसीलाई दिने, मुस्लिमलाई दिने कि हिन्दूलाई दिने होइन, डडेलधुराकोलाई दिने कि दार्चुलाकोलाई दिने?
दार्चुलाको दिने।
यस, यो कुरा एक ठाउँमा राखौँ। अर्को कुरा छोडिदिनुहोस्, आफ्नै खेमाभित्रको पनि दिनु पर्यो नि त अर्कोलाई भन्यो भने कसलाई दिने होइन? त्यसो भएको हुनाले यो अन्यलताबाट निकास दिनका लागि उहाँले खुलेर के भन्नुभएको छ भने विधानले दिएकोले म पनि उम्मेदवार बने होइन, किनभने म उम्मेदवार बनिनँ भने मैले कसैलाई समर्थन गर्नुपर्छ, फलानु भए मेरो उम्मेदवार भन्नुपर्ने हुन्छ। त्यो नभन्दाखेरि पार्टीभित्र नेतृत्वविहीनताको अवस्था हुन्छ र ए देउवाले आफू हुन्जेल चाहिँ सबैको सहयोग माग्यो, आफू नहुँदाखेरि चाहिँ कसैकोलाई पनि समर्थन गर्दैन, त्यो अपवाद पनि, त्यो अवगाल पनि सुन्नुपर्छ।
अहिले पनि हेर्ने भने पार्टी सभापति शेरबहादुर देउवा बहुमतमा हुनुहुन्छ, कुनै डाउट छैन, किनभने चाह्यो भने उहाँले अहिले पनि चुनाव जित्न सक्ने प्रबल सम्भावना छ।
त्यसैले सुन्नु न, हो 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 हो
हेर्नुहोस् होइन, अहिलेसम्म उहाँको छलफल, उहाँको हामीले अङ्कगणित हेर्दाखेरि त्यो देखिन्छ।
हजुर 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 हो
तर उहाँको खेमाभित्रको उपसभापति रहिसक्नु भएको व्यक्तित्व विमलेन्द्र निधिको चाहिँ बाघी उम्मेदवारी भनौँ या उहाँले समर्थन खोजिरहेको जस्तो देखिरहँदा अन्य इतर पक्षहरू चाहिँ यसलाई चाहिँ युज गर्नुपर्छ कि क्या हो, या यसलाई अलिकति बढी नै फाट ल्याउन सक्यो, फाटो ल्याउन सक्यो भने यसलाई बढी नै हामी चाहिँ देउवाको काउन्टरमा प्रयोग गर्न सक्छौँ भन्ने एउटा रणनीतिको बीचबाट विमलेन्द्र निधिलाई चाहिँ समर्थन गर्न नसकिने आधार चाहिँ मलाई दिनुहोस् त।
म आउँदैछु। होइन, यसलाई होइन समर्थन गर्न नसकिने भन्ने छैन। मैले त बार बार के भनिराखेको छु भने पार्टीभित्र अहिले सबैभन्दा प्रबल हकदार भनेको विमलेन्द्र निधि नै हो पार्टीभित्र यति बेलाको चाहिँ। कुनै बेला प्रकाश मानसिंह हुनुहुन्थ्यो, उहाँ उपसभापति हुनुभयो नि त होइन, प्रकाश मानसिंह हुनुभयो। कुनै बेला महामन्त्री भएको बेला प्रकाश मानसिंह हुनुहुन्थ्यो होला, अथवा अर्को बेला कृष्ण सिटौला हुनुहुन्थ्यो होला। अहिले शशाङ्क कोइराला र विमलेन्द्र निधि प्रबल हकदार हुन् होइन। किनभने सबै कुराले हेर्दै जाँदाखेरि पार्टीभित्र उहाँ महामन्त्री पनि भइसक्नुभयो, उपसभापति पनि भइसक्नुभयो र अहिले यति बेला समावेशी र पहिचानको नारा चलिराखेको बेला नेपाली कङ्ग्रेसले अलिक अगाडि बढेर अलिक अग्रगामी भएर एउटा मधेसी मूलका व्यक्तिलाई सभापतिको उम्मेदवार बनाउन सक्छ, नसक्ने हुँदै होइन है। र उहाँ नै हो हकदार पनि, र उहाँले इच्छा पनि व्यक्त गर्नुभएको छ। यति बेला सभापति शेरबहादुर देउवा र उहाँको बिचमा विगत लामो समयदेखि 27 साल होइन 25 सालदेखिको अन्योन्याश्रित सम्बन्ध छ है।
हो,
उहाँको सम्बन्ध अहिलेदेखिको होइन,
विश्वासिलो पात्र उहाँको किचन क्याबिनेट भन्दा पनि हुन्छ।
हो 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 एकदम किचन मात्रै पनि भन्ने हार्ट टु हार्ट नै हो उहाँहरू होइन।
हो,
र उहाँहरूका बिचमा निकै मजाले खुलेआम रूपमा कहिलेकाहीँ उहाँहरूले बिर्सनुहुन्छ, हामी समाजमा बाहिर छौँ भनेर बिर्सनुहुन्छ र केन्द्रीय समितिमै एकै घरका दाजुभाइ भाइ भाइ जस्तो झर्काझर्की पनि गर्नुहुन्छ।
दाइ भाइ जस्तो।
त्यसले बाहिर अरू हामी जस्तोलाई चाहिँ एकछिन मजा पनि लाग्छ। त्यतिसम्म उहाँहरू ओपन हुनुहुन्छ होइन, गृहमन्त्री नै भएको बेला होस् अथवा पार्टीमा उपसभापति भएको बेला पनि। त्यसले उहाँहरूको बिचमा असहजताको साथसाथै सहजता पनि ल्याएको छ। त्यसो भएर यति बेला हामीले के भनेका छौँ भने ठिक छ, सभापति विमलेन्द्र निधि हुने हो भने तपाईँले शेरबहादुर देउवालाई चित्त बुझाउनुहोस्। उहाँ भन्नुहुन्छ तपाईँहरू कुरा गरिदिनुहोस्। हामी के भन्छौँ भने तपाईँहरू दुईजनाका बारेमा तेस्रो व्यक्तिले गएर कुरा गरिदिनु भनेको त अविश्वास सिर्जना गर्नु हो।
हो, पक्ष लिनु पर्यो फेरि एउटाको, त्यो त गलत भयो।
त्यसो भएर त्यो विश्वास कायम गर्ने, यसपालि विमलेन्द्र निधिलाई छोडिदिनुहोस् दाइ भनौँ भने हामी
उहाँको नजरमा पनि फेरि पक्षधर मानिने भयो।
निधि पक्षका हुन्छौँ होइन। यसपालि शेरबहादुर देउवालाई समर्थन गर्नुहोस् है निधि दाई भन्यो भने देउवा पक्षका हुन्छौँ, तर हामी उहाँहरू दुवैजनाका पक्षका हौँ।
हो,
त्यसो भएको हुनाले त्यो एउटा पक्ष। तर मेरो चाहिँ के धारणा छ भने दुईवटा लाइन अघि भनौँ, समय अभावले गर्दा यो कङ्ग्रेस कति बेला महाधिवेशन गर्दैछ त अहिले होइन भन्दा एकदमै राजनैतिक चुनौतीपूर्ण राजनीतिक अवस्थामा महाधिवेशन गर्दैछ। एकातिर हामीसँग कोभिडले दिनहुँ 100 भन्दा बढी मानिस मरिराखेका छन् र हजारौँ मानिस सङ्क्रमित भइराखेका छन्। नागरिकहरूले दुध किन्न सुन्नु दुध किन्न तेल किन्न जान पाइराखेका छैनन्, तरकारी किन्न जान पाएको छैनन्।
अर्थव्यवस्था झुलझुल छ हेर्नुहोस्।
सारा होटल व्यवसायी साथीहरूको यति बेला रुवाबासी छ, सरकारले केही गरेको छैन।
हो,
सारा चाहिँ यातायात साथीहरू यति बेला रुवाबासी छन्, उनीहरू केही गर्न सकेका छैनन्। मानिसहरू भित्रभित्रै आत्महत्या गरिराखेको अवस्थामा नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदैछ र हामी देशभरिका मानिसलाई आऊ भन्दैछौँ। सँगसँगै अर्को के छ, 30 वर्षपछिको सबैभन्दा ठुलो वर्षा हुने अनि बाढी पहिरो आउने, डुबान हुने छ। त्यो बेला हामी भदौको साउनदेखि भदौ भन्दैछौँ, ठ्याक्कै एक महिना जति बेला चाहिँ ठुलो दैवी प्रकोप र अथवा प्राकृतिक प्रकोप हुन्छ। अर्को कुरा के गर्दैछौँ, महाधिवेशन सक्न बित्तिकै हामी चुनावमा जाँदैछौँ।
चुनावमा जानु छ। हो,
त्यति मात्रै होइन, यति बेला के गर्दैछौँ, हिजो मात्रै प्रमुख प्रतिपक्षी दलका चाहिँ सर्वदलीय बैठक बसेर के निर्णय गर्ने, आन्दोलन गर्ने।
आन्दोलन गर्ने
एकातिर ओलीले व्यवस्था संविधान र चाहिँ राज्य खान खोज्दैछन् होइन, तानाशाही व्यवस्था आउन लागेको छ र ऊ अझ के भन्दैछन् भने म मात्रै होइन तानाशाही, राज संस्था पनि छ है, बेला बेलामा आउन सक्छ भनेर गन्ध दिइराखेका छन्।
व्यवस्थालाई
आफूले मात्रै नसकेर अब त्यो अवशेषका रूपमा रहेको राजतन्त्रको पनि चाहिँ कता कता बाहिर व्यक्त गरिराखेका छन्। यस्तो बेलामा काङ्ग्रेस चारैतर्फ काँडा काँडा उब्जिराखेको बेला महाधिवेशन गर्दैछ भने यो बेला मैले पनि जस्तो मैले आज यहीँ आउँदा नि मनमनमा सम्झिराखेको कुरा, यो महाधिवेशनमा के हुने भनौँ भने मैले त त्याग गर्नुपर्छ। कति बेला यदि यो महाधिवेशन सर्वसम्मत हुन सकेन भने, भदौमा हुने महाधिवेशन सर्वसम्मत हुन सकेन भने असोज र कार्तिकको पछाडि लगत्तै मङ्सिरमा या पुस माघमा चुनाव हुन सक्छ,
आउँदो असारमा त स्थानीय तहको निर्वाचनै छ नि, त्यो त असम्भव भावी छ त्यो।
चुनाव हुन सक्छ। अनि ओडादेखि केन्द्रसम्म 3टा 4वटा 5वटा गुटका धारले चिरेपछि त्यो आराले चिरेका काङ्ग्रेस, छिया छिया भएको काङ्ग्रेस आम निर्वाचनमा जाँदा के हालत हुन्छ? अनि यति बेला त हामीले देउवालाई दोष लायौँ होला होइन। हामीलाई सरस्वती अङ्कगणित हेर्ने हो भने 64 सालमा गिरिजाप्रसाद कोइरालाले गरेको चुनावमा गृह अर्थमन्त्री हामीसँग थियो नि, 3टा दल लडेको थियो नि, तर हामीसँग कति मत आयो? प्रतिनिधि सभामा 19% आयो र टोटल 19% लोकप्रिय मत आयो, संसदमा हाम्रो 15% भयो संविधान सभामा। सुशील कोइराला सभापति भएको बेलामा हामीसँग लोकप्रिय मत कति आयो? 29% आयो अनि सङ्ख्यात्मक हिसाबले हामीले 33% ल्यायौँ। शेरबहादुर देउवा सभापति भएपछि हाम्रो लोकप्रिय मत 35% आयो, बढेको छ, 35% आयो, तर हामीसँग संसदको सिट सङ्ख्या 22%मा झऱ्यो। हो, यो परिस्थितिमा अब हामी फेरि अर्को चुनावमा गयौँ र अहिले झगडा गरेका कम्युनिस्टहरू त्यो बेला मिल्ने अनि अहिले मिलेका काङ्ग्रेस झगडा गर्दै जाने हो भने हाम्रो स्थिति ठिक हुँदैन। त्यसैले मेरो आग्रह के छ भने ओडादेखि केन्द्रसम्म सकभर सबैले सहमति गरौँ र सहमति गरौँ, पद प्रशस्त छ, 3 तहको चुनावमा 3टा उम्मेदवार तयार गरौँ, पार्टीभित्रका विविध पदमा भागबन्डा गरौँ, अहिले हुन नपाएकालाई अर्को पटकको आश्वासन दिउँ र सर्वसम्मति गरेर जाउँ।
सहमति गरौँ, सर्वसम्मतबाट नेतृत्व दिउँ।
चिरा परेको काङ्ग्रेस लिएर नजाउँ, एकजुट भएको काङ्ग्रेस लिएर जाउँ भन्नका लागि अब के गर्नु पर्छ भन्दा तलबाट होइन, नीति माथिबाट लागु हुनुपर्छ। माथि सर्वसम्मत एउटा क्यान्डिडेट बनाऊ, सर्वसम्मत एउटा क्यान्डिडेट बन्दै गर्दा जो कोही पनि हुन सक्नुहुन्छ। फलानाका नाममा सर्वसम्मत गऱ्यौँ हौ भनेर सभापति कहाँ जानुभयो भने म यहीँबाट अनुरोध गर्छु, त्यति बेला सभापतिले छोड्नुहुन्छ, छोड्नुपर्छ है। तर सहमति भएन भने सभापतिले यसलाई स्वस्थ प्रतिस्पर्धाका लागि तिक्ततामा आधारित भएर होइन, हार्दिकता विकास गर्दै खुल्लै जानुपर्छ।
आज संस्थापन पक्षमा ठुलो मत मतान्तर हो। खास गरी विमलेन्द्रले म 1-2 दिनमा अब चाहिँ म ब्याक हुँदैन, मेरो उम्मेदवारी 100% हो भनेर उहाँले एनाउन्स गरिसकेपछि हामी समय लिँदैछौँ, निकट केही दिनमा उहाँसँग हामी विशेष अन्तर्वार्ता गर्दैछौँ।
त्यो होइन छैन।
खास गरी उहाँको यो अडानको बिचबाट उहाँलाई फकाउने, उहाँलाई रिझाउने, उहाँलाई चाहिँ अझ विश्वासमा लिने चाहिँ सूत्र के हुन सक्छ तपाईँसँग?
यस्तो हुन्छ होइन, सूत्र छ हामीसित, हाम्रो पनि कुरा भइराखेको छ। हामी के चाहन्छौँ भने सर्वसम्मत ढङ्गबाट सकभर त नेपाली कङ्ग्रेसको नै सर्वसम्मत गरौँ होइन, सिङ्गो काङ्ग्रेसको। त्यो पनि भएन भने समूहहरू घटाउँ, घटेका समूहहरूभित्रको नेतृत्व र उम्मेदवारी सर्वसम्मत गराउँ भन्नेमा हामी लागेका छौँ। लाग्दै जाँदा विमल दाईले आजसम्म गरेको जुन कुरा छ त्यो त आफ्नो राजनीतिक हैसियत स्थापित गर्नका लागि गरिने प्रयास होइन। जस्तो म पनि त अहिले भन्न सक्छु होला नि त, उपसभापति लड्छु, महामन्त्री लड्छु, केही साथीहरूले भनिरहनु भएको छ। अहिले उपसभापति महामन्त्री लड्छु भनेको केन्द्रीय सदस्यका लागि मत माग्या हो, अहिले सभापति लड्छु भनेको पदाधिकारीमा मत माग्या हो। त्यो त सबैले बुझेकै कुरा हो नि। गएको निर्वाचनमा शेखर कोइराला म सभापति कि सभापति भन्नुहुन्थ्यो होइन, उहाँ सदस्य हुनुभएको छ। शशाङ्क कोइराला सभापतिको लागि तयार गर्नुभयो, महामन्त्री हुनुभयो होइन।
महामन्त्री हुनुभयो।
यस्तै यस्तै हो यो राजनीतिमा चाहिँ के भनिन्छ होइन।
यो अहिले उहाँको त्यसो भए बार्गेनिङ कार्ड हो।
विमल दाईको चाहिँ बार्गेनिङ कार्ड मात्रै पनि होइन, उहाँले के गर्नुभएको हो भने अब त मेरो पालो आयो भन्नेमा पनि छ उहाँको, किनभने देउवा समूहमा स्थिर समूह निर्माण बन्यो कि अरूको जस्तो पुरा तितर बितर भएन। यो लामो समयदेखि मलाई लाग्छ यो 56-57देखि जब किसुनजीले छोड्नुभयो, किसुनजीले म काङ्ग्रेसमा छैन भनेर बैठकमा आउन छोड्नुभयो, त्यो बेलादेखि किसुनजीको सेन्टिमेन्ट अथवा त्यो लाइनको एउटा नैतिक राजनीतिको लाइनको चाहिँ यो समूहले निरन्तर बनायो, जसमा विमलेन्द्र निधि त्यसको चाहिँ सेन्टर प्लेयरको रूपमा काम गर्नुभयो।
हो, नेतृत्व गरेर संस्थापनदेखि
त्यसो भएको हुनाले उहाँलाई एउटा चाहिँ आत्मविश्वास पनि छ होइन।
देउवा दाइले मलाई विश्वास गर्नुहुन्छ भनेर।
शेरबहादुर दालाई यत्रो वर्ष मैले गरेँ अथवा सबै साथीहरूको त हामी पनि उहाँ मार्फत खेल्यौँ नि त, त्यसो भएको हुनाले उहाँलाई एउटा आत्मविश्वास छ।
हो,
दोस्रो उहाँ अब म पनि 70को हाराहारीमा पुगेँ, अब मेरो पालो कहिले आउला भन्ने छ। नेक्स्टमा मलाई कन्फर्म अथवा सुनिश्चित हुने कुराको शेरबहादुर दाईले बोल्नुहुन्छ कि बोल्नुहुन्न भन्ने पनि होला। त्यसो भएको हुनाले उहाँहरू दुईजनाको बिचमा हार्दिक, उहाँ जानुभयो नि त मलाई आशीर्वाद दिनुहोस् भन्न जानुभयो, उहाँले ठिकै छ अहिले म लड्छु, मलाई सहयोग गर्नुहोस्, तपाईँका क्षेत्रबाट मेरो मतदाता बढ्ने गरी ल्याउनुहोस् है भनेर हाँसी हाँसी भन्नुभयो त। अनि होइन पर म लड्छु भन्दै हिँड्नुभयो उहाँले पनि, मै उठ्छु भन्नुभयो, ल ल ठिक छ उठ्ने भए उठ्नु त उहाँले पनि भन्नुभयो। त्यसैले यो हार्दिकता नै छ। त्यसैले तिक्त सुन्नु
भाइ फुटे गवार लुटे भने जस्तै अब यो संस्थापन पक्षमा देखिएको यो विभेदलाई एउटा मात्र प्रश्नमा राख्छु, त्यसपछि म इतर पक्षको विषय र कङ्ग्रेसको नेतृत्वसँगै देशको समसामयिक विषयमा थोरै थोरै चर्चा गर्नेछु। खास गरी यतिखेर जस्तो अब विमलेन्द्र निधिले चाहिँ राखेको अडान या मलाई समर्थन गर्नुहोस् देउवा दाई या सभापतिज्यू भनिरहँदाखेरि सभापतिज्यूले पनि उहाँलाई विश्वास नगर्न सक्ने या अब मैले चाहिँ छोडेर विमलेन्द्र निधि वान भनौँ न सेकेन्ड म्यान उहाँ नै हो, ल पार्टीको उपसभापति पनि त्यो खेमाको उहाँ नै हो मेरो उत्तराधिकारी भनेर आशीर्वाद दिन नसकिने अविश्वास किन?
छैन, दिन नसकिने होइन। मैले अघि पनि भने पहिलो कुरा त पार्टीभित्रको राजनीतिक परिस्थिति, दोस्रो अन्तर्पार्टी राजनीतिक परिस्थिति, राष्ट्रिय राजनीतिको अहिलेको जुन परिदृश्य र अन्तर्राष्ट्रिय छवि, यी चार पाँचवटा कुरा हुँदो रहेछ। म आफैलाई पनि भन्छु, हामीलाई सांसद बनाउने बेलामा, मन्त्री बनाउने बेलामा हामी बाहिर देख्दाखेरि ओहो फलानु सांसद बनिहाल्यो, तर फलानु किन बनेन होइन, फलानु व्यक्ति मन्त्री फ्याट्टै बन्यो, फलानु किन बनेन, अथवा फलानु व्यक्ति प्रधानमन्त्रीमा पटक पटक यस चाहिँदो रहेछ।
भने टावर पर्सनालिटी नै हो त त्यसो भए।
हेड क्याप भनेको चाहिँ होइन, हाम्रो पनि पहिले पहिलेको उखान के भन्थ्यो बुवाले भने पुरानो जुत्ता लाउनु, के अरे पुरानो गर्नु होइन, नयाँ टोपी लाउनु भन्छ नि त, किनभने त्यो शिरमा राख्ने कुरा हो, आकर्षक हुनुपर्छ।
आज देशको राजनीति शेरबहादुर देउवाको टाउकोमा पुगिसकेको छ। हेर्नुहोस्, तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, अब कङ्ग्रेसले नेतृत्व गरेर त शेरबहादुर देउवाको विकल्प छैन।
स्वाभाविक हो होइन। हिजो हामीले हेर्नु 82, सुन्नु 82, 83 वर्ष 85 वर्षको गिरिजाप्रसाद कोइरालालाई रत्न पार्कमा किन ल्यायो हामीले?
अब
हेर्नुहोस् त, किन ल्याएको त?
सेन्टिमेन्ट उहाँ त राजनेता टावर पर्सनालिटी हो नि त।
यस कुरा त्यो होइन। छायादेवीलाई र के अरे गिरिजाप्रसाद कोइरालालाई, भीमबहादुर तामाङलाई रत्न पार्कमा ल्यायौँ नि त। त्यति बेला बिहानको 8-9 बजी चाहिँ 21-22 वर्षको केटो घरमा बसेर आमा चिया पाकेन भन्दै थियो होला होइन, तर 85 वर्षको वृद्धलाई हामीले ल्यायौँ सडकमा। त्यसैले उमेर सबै कुरा होइन रहेछ कि। उहाँको राष्ट्रिय अन्तर्राष्ट्रिय गिरिजाप्रसाद कोइरालालाई प्रहरीले जुन लाठीचार्ज गर्दाखेरिको अन्तर्राष्ट्रिय स्थिति जुन बन्यो, तुरुन्तै बन्यो, त्यस पछाडि देशको माहौल परिवर्तन भयो।
अब देउवा इतर पक्षहरूको आरोप के छ, अब यस विषयमा प्रवेश गरौँ। खास गरी पार्टीको नेतृत्व सक्षम भएन, पार्टीलाई ठुलो नोक्सान भयो, पार्टीले सही भनौँ न खास गरी राइट टाइम राइट डिसिजन लिन सकेन, चाहे त्यो संसदमा डिजोल्युसन भइसकेपछि होस् या त्योभन्दा पहिले पनि होस्, कैयौँ नियुक्तिको सवालमा, सरकारले गरेका कैयौँ काण्डको सवालमा या सरकारको विषयमा मौनता साध्ने सवालमा प्रतिपक्ष जस्तो देखिएन, सशक्त हुनुपर्थ्यो, यी लगायतका आरोपको बीचबाट अब नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने इतर पक्षको एक्सर्साइजको बीचबाट नयाँ नेतृत्व ल्याउँछौँ। फर्स्ट अफ अल उहाँहरूको टार्गेट त अब रामचन्द्र पौडेल नै होला, उहाँ हुनु भएन भने अन्य विकल्पको रूपमा उहाँहरू लागिरहनु भएको छ। यो आरोपको बीचबाट पार्टीको नेतृत्व परिवर्तन गर्ने कुरा गर्दै हुनुहुन्छ उहाँहरू।
मलाई यसलाई मेरो चाकडी पनि होइन, मेरो गुणगान पनि होइन, उहाँको चाहिँ स्तुतिगान पनि होइन है शेरबहादुर देउवाप्रतिको। तर मेरो एउटा श्रद्धा के छ भने म सांसद भएको दोस्रो काल हो यो है, मैले देखेको थिएन, संसद भवनभित्र देखाएको थिएन। आज संसदभित्र चाहे त्यो हिजो 601 हुँदा होस् अथवा 275 हुँदा होस्, संसदमा प्रवेश गर्दा ढोकाबाट च्याएर सभामुखले कसलाई रुलिङ गर्दै गर्नुहुन्छ भनेर हेरेर बिचमा पस्दा त्यसरी हेरेर उभिएर बाटो घुमेर आउने एक, र संसदमा आफ्नो सिटमा बस्दाखेरि सभामुखप्रति झुकेर श्रद्धा गरेर नमन गरेर मात्रै आफ्नो सिटमा बस्ने संसदीय मर्यादा पालकको रूपमा, मर्यादालाई पालना गर्ने नेताको रूपमा शेरबहादुर देउवालाई देखेको छु, मैले देखेको छु है। दोस्रो कुरा, विधि र विधानभन्दा बाहिर एक इन्च पनि नजाने। आज उहाँले विधान उल्लङ्घन गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो भनिन्छ नि, विधि र विधानभन्दा उहाँ एक रत्ती पनि जानुहुन्न। उदाहरण सुन एकैछिन म यसलाई एकछिन म आउँदैछु, म यस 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 एकैछिनमा।
अनि पार्टीलाई फङ्सनै गर्न सक्नु भएन, 3-4 वर्षसम्म चाहिँ तपाईँको भनौँ न पार्टीका कैयौँ भातृ सङ्गठन होस् नेतृत्व गर्ने सवालमा दिनु भएन, गठनै गर्नु भएन भन्ने कुराहरू गर्नुभयो हेर्नुहोस्।
अब यसलाई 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 हेर्नुहोस् है, यो विषयलाई अर्को दिन छलफल गर्न सकिन्छ, तर म संक्षिप्तमा भन्छु।
प्लिज प्लिज।
उहाँले के भन्नुभयो भने 13औं महाधिवेशनमा सभापतिको उम्मेदवार बन्दै गर्दा पार्टीमा गुटबन्दीले पार्टी धराशयी भयो, अब म सभापति बनेपछि पार्टीमा गुटबन्दी अन्त्य गर्छु भन्नुभयो। त्यो गुटबन्दी अन्त्य गर्नका लागि 3 समूहबाट उम्मेदवारी थियो, रामचन्द्र पौडेल, कृष्ण सिटौला, आफ्ना समूह पनि थियो। आफ्ना समूहका हारेका र प्रतिस्पर्धा गर्ने जम्मैलाई एकैचोटि मनोनित गर्नुभयो। यतिसम्म भयो कि म तपाईँलाई भनिदिन्छु, रामचन्द्र दाईले के भन्नुभयो त्यो मनोनयन गर्दा भन्दा, ए मलाई र अरू उमाकान्त चौधरी जस्तोलाई नि एकैचोटि गर्ने, गगन, उमाकान्त चौधरी र मेरो स्टाटस एउटै हो भनेर उहाँले चाहिँ देउबाभन्दा अलिक अगाडि बोल्दाखेरि गुनासो व्यक्त गर्नुभयो। उहाँले कति हल्का गरी भन्नुभयो भने म पहिलोचोटि सभापति भएको थाहै पाइनँ, होइन, बिर्सेछु, ल रामचन्द्रजी सरी भन्नुभयो। यही हो मञ्चमै, सरी रामचन्द्रजी मैले त्यो तपाईँलाई छुट्टै एक्लै गरेर फेरि अरूलाई गर्नुभयो। समानताको कुरामा हेर्नुहोस्, एउटै लिस्टमा पनि एक नम्बरमा एकै दिन मनोनयन हुँदाखेरि वरीयता क्रममा चित्त दुखाउनेहरूलाई सँगै लिएर जान कति गाह्रो थियो होला है। उहाँले के गरिदिनु भयो, सबैलाई मनोनित गरिदिनु भयो। अब उहाँले भन्नुभयो लु विभागमा नाम देऊ भनेर पहिलो बैठकमा भन्नुभयो। अब म विभाग बनाउँछु, कार्य सम्पादन समिति बनाउँछु, दुइटै सबैले नाम दिनुहोस् है, मलाई ढिलो गरौँ नभन्नुहोस् भन्नुभयो त्यहीँ पहिलो बैठकमा चैत्र 5 गते। नाम दिने कुरामा अब समूह समूहको बैठक भन्छ। समूह समूहमा बसेकाहरूले आफूले लिस्ट बनाउन सक्नु भएन र उहाँलाई 1 महिना 2 महिना भने नाम दिन सक्नु भएन। नाम दिन नसकेपछि दोस्रो बैठकमा उहाँले फेरि के भनिदिनु भयो भने अब तपाईँले नाम दिनु भएन, अब तपाईँलाई अर्को बैठकमा दिनु होला भन्नु, अँ दिनु भएन। नदिएपछि शेरबहादुर दाई नजिकका मानिसहरू, सभापति निकटका मानिस गएर पहल गर्दा नाम आउन सकेन। ल छोडिदिनुहोस् त्यसो भए, म नयाँ तरिकाले बनाउँछु भने के भने माइनोटको उपस्थिति हेरेर 1 देखि 25 सम्मकोलाई कार्य सम्पादन बनाइदिन्छु भन्नु। हामी गाली गऱ्यौँ शेरबहादुर दाईलाई, दाई त्यत्रो तपाईँका लागि हामीले यत्रो ज्यान फालेर हिँडेका छौँ, कम्तीमा म त पर्दिनँ, तर तपाईँलाई सहयोग गर्नेहरूलाई त कार्य सम्पादन राख्नु पऱ्यो नि, भोलि कार्य सम्पादनको निर्णय गर्दा तपाईँलाई बहुमत चाहिँदैन भनेको छोड्दै यार म चलाइहाल्छु नि भन्नु। सर हेर्दाखेरि 25 जनामा धेरै 17 जनाभन्दा बढी शेरबहादुर देउवालाई असहयोग गर्नेहरूको नाम थियो 25 जनामा। तर शेरबहादुर देउवाले हुन्छ एउटा मापदण्ड बनाउनुपर्छ, अब मैले छाने भने यो र त्यो जुनियर सिनियर भन्लान्, छोडिदियो भन्नु। अब के भइदियो, जो बहुमतमा हुनुहुन्थ्यो इतर पक्ष भनिएका साथीहरू नेताहरू, उहाँले के भन्नु भने हाम्रो एउटा 90 नहुने मान्छे छुटेछ, त्यो चाहियो भन्नु। कहाँ छ त, कहाँ त्यो मान्छे कहाँ छ त? 27 नम्बरमा छ, ल्याउन त ल्याऊ भन्ने, हुन्छ हुन्छ ल्याउनु। 27 जनाले बैठक बस्न थाले। 27 जनाले बैठक बसे, फेरि एकजनाले के भन्नु भने फलानु व्यक्ति त ल्याउनु नभए भएन नि त, कति नम्बर छ? 32 नम्बरमा छ, ल त्यसलाई मात्रै बोलाइदेऊ, लिएर आऊ। अब यसो गर्दा उहाँ चाहिँ 27 जना 28 जना 29 जनाको बैठकमा उहाँ 4-5 जना आफ्नो समूहको लिएर बैठक बस्न थाल्यो। संसदीय बोर्ड बनाऊ, संसदीय बोर्ड बन्नु सकेन, त्यही कार्य सम्पादन समितिले टिकट बाँड्यो, सबै टिकट बाँड्यो। टिकट बाँड्दा भागबन्डामा टिकट बाँड्यो हो, सबैलाई थाहा भएकै कुरा हो। पौडेलको समूह, सिटौला समूह, शेखर समूह लगायत सबैले टिकट बाँडे। टिकट बाँडिसकेपछि चुनाव भयो, चुनावमा धेरैजसो इतर पक्षका साथीहरू हार्नुभयो होइन। अब के दोष लगाउन थाल्नु भने शेरबहादुर देउवाले मनोमानी ढङ्गबाट टिकट बेचेका कारणले हार्यो। आज सामाजिक सञ्जालमा म त्यही देख्छु, टिकट बेचेका कारणले हार्यो। टिकट बेचेर शेरबहादुर देउवा हारेको भए संसदमा 2/3 बहुमत हुन्थ्यो, टिकट बेचेर हारेको भए केन्द्रीय समितिमा 2/3 हुन्थ्यो। देउवा समूह देउवाले बाँडेका टिकट जति जितेर र अरूले बाँडेका टिकट हारे हो नि त, अनि उहाँहरूले बाँडेका टिकटबाट हार्दा पनि देउवाले टिकट बेचे हुन्छ। त्यस कारणले यो शेरबहादुर देउवालाई गाली गर्ने क्रममा आँखामा पट्टी बाँधेर छारो हान्नु बाहेक केही पनि भएन।
तर कङ्ग्रेसभित्र यतिखेर एउटा बहस एउटा इतर पक्षहरूको के छ भने एनी how देउवालाई हटाऊ, उहाँलाई हटाउनै पर्छ भन्ने एक्सर्साइज भइसक्यो।
त्यो मैले भने नि होइन त्यस कारण हो मैले भने होइन बुझेँ यसो हुन्छ, लन्च मिटिङ, डिनर मिटिङ होइन, इतर भितर सबै होइन, भनौँ न एउटै समूहका अब कहिलेकाहीँ समीकरण अब कटफट हुन्छ भन्नुभएको छ, अब कहिलेकाहीँ समीकरण नयाँ रूपमा आउँछ अब भन्नुभएको छ, कहिले युवा भनेको छ, कहिले पुस्तान्तरण, कहिले हस्तान्तरण, यो स्वाभाविक हो।
तपाईँ हेर्नुहोस् पुरै एक्सर्साइज उहाँहरूको घर घरमा मिटिङ छ, लन्च मिटिङहरू छ।
तर मेरो आग्रह के भने सभापति जो कोही हुन सक्नुहुन्छ, महाधिवेशनमा उपस्थित सहभागी महाधिवेशन प्रतिनिधिहरूले छान्ने हो, यो गोप्य मतदान हो। म त्यसलाई हार्दिकताका साथ जो हुनुहुन्छ हामीले सभापति मान्ने हो। यो कम्युनिस्ट सभापति मान्नुपर्ने, पञ्च सभापति मान्नुपर्ने होइन। नेपाली कङ्ग्रेसमा लामो इतिहास बोकेका योग्य सक्षमहरूमध्येबाट एउटा सभापति मान्नुपर्नेमा होइन हामीले किसुनजीलाई मान्यौँ, होइन नेता गणेशमानलाई मान्यौँ, गिरिजालाई मान्यौँ, सुशील दाईलाई मान्यौँ, शेरबहादुर दाईलाई मान्यौँ। अब अरू कसैलाई मान्नलाई हामीलाई आपत्ति छैन नि त, हामी मध्येबाटै हुने त हो नि। तर आफ्नै शिरको टोपीमा हिलो छापेर होइन आफू सभापति हुनलाई शेरबहादुर देउवा अयोग्य भन्नु पर्दैन। अयोग्य हो भने के के कारणले हो, यो कमजोरी गर्नुभयो भन्नु पर्यो नि त।
मैले अघि भने नि त त्यत्रो फेरिस्त होइन, उहाँहरूले भने आरोपको कुरा गर्दैछु क्या।
छैन, कमजोरी के छ त ल भन्नु। सुन एकछिन मैले भने यदि उहाँ कमजोर, यदि सुन्नु न त, एक म भन्दैछु त, यदि उहाँ कमजोर हुनुहुन्थ्यो भने होइन तिनवटा दल चुनाव लड्दाखेरि चाहिँ 19 र 15% आउने, त्यो पनि प्रधान गृह।
कमजोरी त अब त्यसलाई त कसरी मूल्याङ्कन, कुन मापदण्ड कुन तराजुले नाप्ने भन्ने न होला।
एकछिन स्मरण गर्नुहोस्, नेपालको सबैभन्दा स्ट्रङ प्राइम मिनिस्टर को हो? गिरिजाप्रसाद कोइराला होइन? लालमोहर आफै लाउनुहुन्थ्यो राजाको, राजा निलम्बनमा थिए, लालमोहर आफै लाउनुहुन्थ्यो। प्रचण्डलाई यति विश्वासमा लिनुभएको थियो कि हेलिकप्टर ल्याएर बालुवाटारमा ल्याएर प्रचण्डले राष्ट्रपति भनिदिएको मान्छे राष्ट्रपति नहुँदै भएको चुनाव हो नि त। यो देशको शिखर पुरुष गिरिजाप्रसाद कोइराला भावी राष्ट्रपति भनेर गरेको चुनावमा अर्थ गृहमन्त्री आफ्नै हुँदाखेरि चाहिँ 15% मत ल्याउँदा काङ्ग्रेस हाई हाई हुने, नेता हाई हाई हुने। शेरबहादुर देउवाले ठुला दुईटा कम्युनिस्ट पार्टी झ्याप्पै एकातिर हुँदाखेरि पनि 63 सिट संसदमा 275मा 63 र लोकप्रिय मतमा एमाले भन्दा 5 लाख बढी आछ, अनि त्यो के अरे माओवादीभन्दा 21 लाख बढी आछ।
हो।
अनि त्यो पार्टीको नेतालाई चाहिँ हामीले अयोग्य भन्यौँ भने त अहिले सरासर के हुन्छ भने तपाईँ चाहिँ पत्रकारिता जान्दै नजानेको अनि म पत्रकारको प्रोफेसर जस्तो के
अब यो महागठबन्धन जस्तो देखिएको कङ्ग्रेसभित्र ठुलो समूह एकातिर, तपाईँहरूभित्रैको एउटा समूहलाई पनि लगेर भए पनि महागठबन्धन जस्तो बनाउने, भित्र एउटा ठुलै समूह निर्माण गर्ने, साझा क्यान्डिडेट बनाएर देउवालाई हराउने, यो रणनीतिलाई कसरी काउन्टर हान्नुहुन्छ तपाईँहरू भन्नुहोस् त?
त्यो होइन, काउन्टर गर्नु पर्दैन, काउन्टर गर्नु पर्दैन। म चाहिँ त्यतातर्फ लाग्दिनँ। यसमा के अघि पनि सुरुमा भने मैले, प्रतिस्पर्धालाई स्वागत गरौँ, हार्दिकताका आधारमा प्रतिस्पर्धा गरौँ, तिक्तता चाहिँ कसैले पनि नगरौँ, मेरो पनि आग्रह छ। अझ म त शेरबहादुर दाईलाई के पनि भन्ने छु, सभापतिलाई भने भन्नेवाला छु भने यो गुटको प्यानेल नबनाऊ महाधिवेशनमा, अधिवेशनमा पनि महाधिवेशनमा प्यानेल नबनाऊ।
त्यो त अब हामीले असम्भव देख्छु क्या म, किनभने हिजो पनि त्यो थियो, आज पनि छ, भोलि पनि रहन्छ।
सुन सुन, होइन असम्भव होइन, होइन होइन होइन, हिजो थियो र त आज हटाउने हो त, हिजो नभएको भए त हटाउनै पर्दैन थियो नि। हिजो पञ्चायत थियो र पो हामीले हटाएको त, हिजो राणा शासन थियो र पो हटाएको त, राजतन्त्र थियो र पो हटाएको त, नथिएन भने थिएन भने त हटाउनै पर्दैन थियो होइन। त्यसकारण के भने हिजो हामीलाई कहाँनिर समस्या पऱ्यो भने शेरबहादुर देउवा जस्तो एकछिनलाई भनौँ अर्जुन नरसिंह केसी अथवा शशाङ्क कोइराला बिचमा चुनाव लड्नुभयो, रामचन्द्र दाई र शेरबहादुर दाईको बिचमा चुनाव लड्नुभयो। हिजो आज बिहान नमस्कार जय नेपाल गरेको व्यक्ति भोलि प्यानेल बनाउने बित्तिकै 63को ठाउँमा 36 हुन्छ क्या।
हो।
त्यो अवस्थाले पार्टी चुनावमा जानै सक्दैन। त्यसो भएको हुनाले जति उम्मेदवार हुनुहुन्छ उम्मेदवार बन्न दिनुहोस्, लन्च डिनर ब्रेकफास्ट जे जे गरेर जित्नुहुन्छ जित्नुहोस्, तर अर्को व्यक्तिलाई गाली नगर्नुहोस्, अर्को व्यक्तिलाई हिलो नछाप्नुहोस्, अर्को व्यक्तिको मानमर्दन र चरित्र हत्या गर्ने काम नगरी अगाडि बढ्नुहोस्।
महाधिवेशन प्रतिनिधिले जे गर्छन् निर्णय स्वीकारौँ।
यस स्वस्थ प्रतिस्पर्धामा जाउँ।
ओके ओके, कङ्ग्रेसले नयाँ नेतृत्व पाओस्, भदौमा अब चुनाव हुँदैछ, यसको अग्रिम शुभकामना शुभेच्छा छ। अब देशको राजनीतितिर जाउँ। खास गरी यतिखेर देश ठुलो सङ्कटमा छ भनेर प्रतिपक्षी दलहरू आन्दोलनको तयारी गरिरहेको देखिन्छ। देशलाई अहिले आन्दोलनको आवश्यकता किन पर्यो? के प्रधानमन्त्री केपी शर्मा ओली उहाँले यो व्यवस्था खान खोज्यो भन्ने चाहिँ तथ्य प्रमाण चाहिँ के हो ल भन्नुहोस् त?
अनि हामीलाई के लागेको थियो भने 46 सालको जनआन्दोलनमा होस् वा 62-63को ऐतिहासिक जनआन्दोलनमा समावेश भएका राजनीतिक दलभित्रका शीर्षस्थ नेताहरू अब लोकतान्त्रिकरण भइसक्नुभयो, अब उहाँहरू विधिको शासनको अभियन्ता नै हुनुभयो, अब उहाँहरूले संविधानको रक्षक नै हुनुहुन्छ, पालक नै हुनुहुन्छ भन्नेमा पूर्ण विश्वास थियो। त्यसमाथि पनि नेकपा एमाले जस्तो लामो समय चाहिँ आफूलाई लोकतान्त्रिकरण गर्दै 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 आएको पार्टीका अध्यक्ष यति अलोकतान्त्रिक, यति चरित्रहीन र यति अधिनायकवादी सर्वसत्तावादी सोचबाट ग्रसित हुनुहुन्छ भन्ने नेकपा एमालेलाई पनि थिएन, त कङ्ग्रेसलाई त हुने कुरै भएन, त्यसरी हुनु हुँदैन थियो। तर अचानक उहाँहरू के देखिनुभयो भने राष्ट्रपति पनि विश्वासपात्रलाई बनाएर प्रधानमन्त्री उहाँकै विश्वासपात्र बनेर अहिले मुलुकमा आफैले दिएको संविधान, आफैले जारी गरेको संविधानको प्रत्येक दिन एक एक पाना उहाँहरू च्यात्न थाल्नुभयो। अब पाना कहाँ च्यात्न थाल्नुभयो भने मैले त सुरुमै भनेको हो, फागुन 2 गते हामी सरकारमा उहाँले चाहिँ प्रस्ताव गर्नुभयो, 3 गते शपथ ग्रहण गर्नुभयो। हाम्रो संविधानले के भन्छ प्रधानमन्त्री बन्नका लागि भने नेपालीको नागरिक हुनु पर्यो, होइन, नागरिक भएपछि प्रतिनिधि सभाको सदस्य हुनु पर्यो र प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता हुनु पर्यो। यी तिनवटा क्लास। उहाँ नेपाली नागरिक हुनुहुन्थ्यो, तर दुईटा कुरा हुनुहुन्न थियो। प्रतिनिधि सभाको सदस्य जितेको हुनुहुन्थ्यो, प्रमाणपत्र लिएको हुनुहुन्न थियो, शपथ लिनुभएको थिएन।
शपथै लिनु भएन नि।
र के भनिन्छ भने कुनै पनि प्रतिनिधि सभाको सदस्यले निर्वाचित भएपछि शपथ ग्रहण नलिएको अवस्थामा कुनै बैठक, समिति वा कसैको पनि नेतृत्व वा बैठकमा सहभागी हुने हक हुने छैन। हेर्नुहोस् है, सांसद भएर हिँड्न र संसदको बैठकमा नि बस्न हक नभएको मान्छे प्रधानमन्त्री हुने योग्यता पुग्छ? पुग्दैन। एक। दोस्रो, संसदीय दलको नेता हुनुपर्छ भनेको थियो, उहाँ संसदीय दलको बैठकै बस्नु भएको थिएन, होइन? उहाँको संसदीय दलको बैठक फागुन 25 गते बस्यो, उहाँ प्रधानमन्त्री 3 गते हुनुभयो। त्यस्तो व्यक्तिलाई राष्ट्रपतिले राति नै, त्यति बेला पनि जालसाँची भएको छ, म तपाईँलाई भन्छु। उहाँले के भन्नु, 2 गते राति, के अरे 1 गते राति प्रधानमन्त्रीको एउटा डिनरमा राष्ट्रपतिसँग भेट भएछ। राष्ट्रपति महोदय, म भोलि बिहान तपाईँकोमा समय दिनु पर्यो, राजीनामा गर्न लाउँथेँ। माग्दाखेरि म भोलि 8 बजे पाथिभरा जाँदैछु, बेलुका साँझ भेटौँ न भन्नुभयो। त बिहान समाचार आयो, राष्ट्रपतिले आज बिहान 11 बजे प्रधानमन्त्री केपी ओलीलाई नियुक्ति गर्दै 4 बजे शपथ ग्रहण भनेर आयो। फेरि राति नै हामीलाई चाहिँ बिहान 8 बजे नै प्रधानमन्त्रीले क्याबिनेट बैठक बोलाउनु भयो र अब मैले राजीनामा गर्नु पर्यो यार, बदनाम हुने भयो यो त, मलाई राष्ट्रपतिले झुक्क्याइन्, पाथिभरा जान्छु भन्थ्यो, यहाँ त 9 बजे त नियुक्ति गर्ने भयो भनेपछि हतनबत राजीनामा ड्राफ्ट गर्न थाल्यौँ र 11 बजे 10 बजे पत्रकार सम्मेलन गरेर 11 बजे प्रधानमन्त्री नियुक्ति हुनुभन्दा पहिले शेरबहादुर देउवा राष्ट्रपतिकहाँ पुगेर चिठी बुझाउनु भयो। यसरी यति नैतिकहीन काम राष्ट्रपतिले गर्नुभयो। त उहाँहरू दुईजनाको बिचको जालसाँचीले अब लगातार त्यहाँदेखि सुरु भएको, चाहे त्यो राष्ट्रपति
भने प्रधानमन्त्री राष्ट्रपतिको मिलीमतकै कारण आज व्यवस्था खतरामा गयो, लोकतन्त्र खतरामा आयो, संविधान भरापमा पर्यो भन्ने हो।
होइन, सुन्नु न, अब यसरी होइन, म केही किताबहरू पढेको छु, एकजना राइटर लेख्नु भएको छ how democracy dies भनेर के। उहाँले के के गर्नुभएको छ भन्दा आफू पहिले संविधान त्यसरी टेस्ट गर्नुभयो। राष्ट्रपतिको उम्मेदवार भएको बेला राष्ट्रपतिले निर्वाचित भएपछि प्रधान न्यायाधीशका सामुन्ने शपथ ग्रहण गर्ने भनेको छ। 3 बजे प्रधान न्यायाधीश गोपाल पराजुलीलाई बर्खास्त गर्नुभयो, 5 बजे बर्खास्त भएको प्रधान न्यायाधीशसँग त्यहीसँग गोपाल पराजुलीसँग शपथ ग्रहण गर्नुभयो, होइन? सभामुखले त्यस्तै गर्नुभयो। त्यसैले उहाँले त्यही बेलादेखि संविधान मिच्ने अभ्यास गर्नुभएको थियो। अहिले निरन्तर के गर्न थाल्नुभयो भने संविधानका धाराको मतलबै छैन, उहाँ ढुङ्गे धारा होइन, के के धारा सुन धाराबाट गर्नुहोस्
ओके, खै ठिक छ। अब यो देश कतातिर जाँदैछ तपाईँहरू प्रेडिक्सन एउटा एक किसिमको चाहिँ भनौँ न एनालाइसिस गर्दै हुनुहुन्छ। जाँदा जाँदै मलाई संक्षिप्तमा 1-1.5 मिनटमै जवाब चाहूँ, कार्यक्रमको अन्त्यमा छु म। खास गरी यो हामी एनालाइसिस गरिरहँदा हामीलाई पनि लाग्छ देशमा यो यत्रो लामो त्याग तपस्याबाट प्राप्त भएको उपलब्धि आज तपाईँहरूले आन्दोलन गर्नुपर्ने, अब एकातिर मान्छे यस्तो परिस्थितिमा छौँ, अर्थतन्त्र धराशायी छ, थिलथिल परेको यो जीवन स्तरबाट हामी उठ्नुपर्ने बेला न भ्याक्सिन छ न केही छ, यस्तो परिस्थितिबाट छौँ। मिनबहादुर विश्वकर्माजी, मलाई जाँदा जाँदै यतिखेरको आवश्यकतालाई मध्यनजर गर्दै सडक आन्दोलन मार्फत अब व्यवस्थालाई तपाईँहरू बचाउन खोजिरहनु भएको कि अदालतमा प्रक्रियामा रहेको प्रोसेसलाई नहेरिकनै आन्दोलन गर्नुले यो अदालतलाई प्रेसर गर्न खोज्नु भएको कि प्रधानमन्त्रीका केही गलत क्रियाकलाप या अझै योभन्दा कठोर निर्णय लिन सक्छ है भन्ने यो मनस्थितिका बीचबाट तपाईँहरू चाहिँ के गर्न खोज्नु भयो?
होइन, हामीले यसो छ, अदालतलाई प्रभावित गर्न होइन, तर राष्ट्रपतिका बारेमा, प्रधानमन्त्रीका बारेमा राष्ट्रपतिले अस्ति कार्यकारी राष्ट्रपति जस्तै गरी खुलेआम रूपमा सरकारका मन्त्रीहरूलाई, सुरक्षा निकायका प्रमुखहरूलाई भेटघाट गरेर उहाँ आफै प्रत्यक्ष निर्वाचित राष्ट्रपति जस्तो, अमेरिकी राष्ट्रपति जस्तो काम गर्न थालेपछि हामीले त्यसलाई एउटा सन्तुलन ल्याउनका लागि खबरदारी गर्नका लागि पनि सर्वदलीय बैठकबाट एउटा सन्देश दिएको हो। र हामीले बार बार के भनेका छौँ, अझ कङ्ग्रेसले त के भनेको छ भने अदालतको निर्णय परम्परादेखि हामी मान्दै आएका छौँ, शिरोधार्य गर्दछौँ, अदालतले जे गर्छ भनेका छौँ। त्यही बापत, त्यसै भने बापत हो भने शेरबहादुर देउवालाई सरकारसँग मिल्यो कि कहाँ मिल्यो कि भने हो। तर म अघि जोड्दै थिएँ, शेरबहादुर देउवाको कार्यशैली के हो भने विधि विधानभन्दा बाहिर नजाने र जनताले हामीलाई आफ्नो प्रतिनिधिको रूपमा निर्वाचित गरेर पठाएको हुनाले हामीले संसदमा लडाइँ लड्ने हो, संसदीय व्यवस्थामा जनताका प्रतिनिधि लड्ने हो, अहिले जनता सडकमा ल्याउने होइन भन्ने मान्यताबाट हेर्दाखेरि हाम्रै पार्टीका केही साथीहरूले उत्तेजनामा आएर, आवेगमा आएर होइन, जे मन लाग्यो त्यही त्यति बेला भने भने त हामी यहाँ छौँ भन्ने जुलुसमा जाउँ, प्रचण्ड र चाहिँ माधव नेपालसँग बस्न जाउँ, त्यहाँ बसेको भए के हुने रहेछ स्थिति, त्यो पार्टी त नरहने रहेछ। पछिल्ला दिनमा उहाँहरूले भन्नुभयो माधव नेपालसँग मिलेर जाउँ, माधव नेपालको पार्टी अहिले पनि टुङ्गो लागेको छैन। त्यसैले शेरबहादुर देउवा चाहिँ वेट एन्ड सी, अत्यन्तै अनुभवीताका आधारमा उहाँले चाहिँ दूरदृष्टिका होइन, दूरदृष्टि देखेको आधारमा हुनुहुन्छ।
अहिले त म्याचुरिटी देखिया छ, राजनीतिमा उहाँ परिपक्वता देखिनु भएको छ।
र उहाँले कहिले पनि मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर प्रमुख विपक्षी दलको नेता घर घर जानुपर्ने हो नि त। कुनै जमानामा गिरिजा पाल्टेन गुरुङका नि जानुभएको थियो, विश्वनाथ उपाध्यायका नि घरमा जानुभएको थियो, तर शेरबहादुर सुन्नुहोस्, शेरबहादुर देउवा कहीँ त्यसरी हिँड्नु भएन।
खै ठिक छ, अब यो परिस्थितिबाट
मुलुकको आवश्यकताले, जनताको दबावमा र राष्ट्रिय राजनीतिको बाध्यात्मक परिस्थितिमा उहाँले आफूलाई होइन हुन्छ भनेर प्रधानमन्त्रीमा स्वीकार गर्नुभयो।
आन्दोलन आवश्यक।
अब प्रधानमन्त्री स्वीकार गर्ने क्रममा राष्ट्रपति र प्रधानमन्त्रीबाट फेरि जालसाँची हुन थालेपछि त्यसका विरुद्धमा संविधानको रक्षा, विधि र व्यवस्थाको रक्षाका लागि, नागरिक अधिकारको रक्षाका लागि उहाँले फेरि अब जनभावनाको नेतृत्व गर्दै समन्वयकारी भूमिका गरेर आन्दोलनको उद्घोष गर्नुभयो।
अब अदालतमा एउटा भनौँ न डिसिजन आउन बाँकी छ, यसको अदालतमा बहस प्रक्रिया हिजोबाट सुरु भएको छ। प्रधानमन्त्री प्रति यति आशंका भइरहँदाखेरि के शङ्का लागेरै यो सङ्घर्ष गर्नुपर्ने, सडकमै आउनुपर्ने हो? प्रधानमन्त्री गलत गर्दै हुनुहुन्छ भन्ने सूचना छ तपाईँहरूसँग?
यो होइन, राष्ट्रपति अदालतलाई नमान्ने, संविधान नमान्ने, न्यायपालिकालाई धम्क्याउने प्रधानमन्त्री र राष्ट्रपतिको शैलीका कारणले टिट फर ट्याट जस्तै हुन्छ नि, हाम्रो अदालतपट्टि होइन। हामी अदालतका लागि त हामीले हस्ताक्षर गऱ्यौँ, त्यहाँभित्र गएर सनाखत ल्याप्चे लगायौँ होइन, रिट निवेदक आफै उपस्थित भयो, त्यो अदालतको सम्मान गरे हो हामीले होइन।
ल्याप्चे लगाएको छौँ, सबै गरेका छौँ, मान्छे जानुभएको छ।
र अदालतको भर्डिक्ट पनि हामी पर्खेर भनौँ, आन्दोलन अस्ति गर्थ्यौँ नि त। त अहिले के हो भने राष्ट्रपतिले प्रत्यक्ष भेटघाट गरेकोमा प्रधानमन्त्रीले राष्ट्रपतिले चाहिँ अदालतको स्टे अर्डरलाई यो मन्त्री परिषद बर्खास्त गरेकोमा त्यसलाई पनि उहाँले धम्क्याएपछि हामीले त्यसलाई नागरिकको तर्फबाट जवाफ दिएको मात्रै हो र त्यसलाई हामीले एउटा चाहिँ खबरदारीको उद्घोष गरेका हौँ।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद राजीव।
आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष अङ्क कार्यक्रम चक्रव्यूहमा हामीसँग पूर्व मन्त्री र विगत प्रतिनिधि सभाका सांसद एवं नेपाली कङ्ग्रेसका अत्यन्त प्रभावशाली नेता केन्द्रीय सदस्य मिनबहादुर विश्वकर्मा आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो। उहाँसँग यो विकसित राजनीतिक घटनाक्रमसँगै कङ्ग्रेसलाई 14औं महाधिवेशन लागिरहँदा पूर्व सन्ध्यामा कङ्ग्रेसभित्र देखिएको एक किसिमको कित्ता विभाजनले के साँच्चीकै कङ्ग्रेस एक भएर नेतृत्व चयन गर्छ या यो विभाजनको चिराबाट कङ्ग्रेस फेरि एकपटक नेतृत्व चयन गर्नमा चाहिँ फेरि कस्तो रणनीति लिन्छ भन्ने सवालमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्दै कार्यक्रमका अतिथिसँगै म पनि बिदा हुन्छु। नमस्कार।